अहिले आएर बालेन्द्रलाई गाली गर्ने, बालेन्द्रले के गल्ती गरेको छ? भ्रष्टाचारीहरूलाई ठिक लाउँछन् भन्ने विश्वास जनतालाई जागेको छ। त्यति एग्रेसिभ हुनुपर्ने देख्दैन। यी सबै डनै हुन्। तिनवटा पिलर मध्ये एउटा पिलर यिनीहरू कमजोर छन्, पुरा शङ्कैसँग उब्जिनु है। भ्रष्टाचारीलाई कारवाही चाहिँ योभन्दा अगाडिको सरकारभन्दा यसपालि गजबले गर्दैछन्, यो पोजिटिभ लिनुपर्छ। विद्यादेवी भण्डारीले ठिक लाउने जस्तो लाग्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, सरकारका 100 दिन पुरा भएको छ, भनौँ 3 महिना पुरा गरेको छ यो रासोपा नेतृत्वको, बालेन नेतृत्वको सरकारले। यसका 3 महिनालाई कसरी हेर्नु भएको छ डाक्टर साहब? सरकारको 3 महिनाको समीक्षा कस्तो छ?
3 महिनामा तिनवटा पिलर भन्नु मैले त हुन त उनीहरूले 100वटा राखेका छन् होइन, तर मैले तपाईँलाई त्यो 100वटा धेरैले भनिसकेको, त्यहाँतिर म जान्न, यो भयो यो भएन भन्छन् होइन। तर तिनवटा पिलर, एउटा शासकीय स्वरूपलाई कसरी बनाउने भन्ने पिलर, एउटा भ्रष्टाचारीलाई कारवाही गर्ने पिलर, दुईवटा जेनजीको माग हो नि त। तेस्रो चाहिँ अब गरिब गुरुबाहरूलाई अहिले न्याय दिने पिलर। तिनवटा पिलरमध्ये कुन सशक्त भयो त भन्दाखेरि सबभन्दा पहिले तिनवटा पिलरमध्ये जेनजीको दुईवटा पिलरको कुरा गरौँ। एउटा भनेको भ्रष्टाचारलाई कारवाही गर्ने। भ्रष्टाचारलाई कारवाही चाहिँ योभन्दा अगाडिको सरकारभन्दा यसपालि गजबले गर्दैछन्, यो पोजिटिभ लिनुपर्छ होइन। अब अझै खोज्दैछन्, सम्पत्ति शुद्धिकरणको लागि आयोग नै गठन गरेका छन्। त्यहाँ धेरैले अहिले तपाईँले हेर्नुभयो भने मान्छेहरू त्यो डकुमेन्ट लिन सबै ठाउँ कुदिरहेको हुन्छ सरहरू विकास होइन। त्यसो भएपछि त्यो राम्रो पक्ष छ। अब भ्रष्टाचारीहरूलाई ठिक लाउँछन् भन्ने विश्वास जनतालाई जागेको छ। एक दुईवटा इरर त भइहाल्छ, आफ्नालाई जोगाइहाल्छन् होइन। दोस्रो, शासकीय स्वरूप चेन्ज गर्ने कुरा तत्काल उनीहरूको हैसियतले, नेपाल सरकारको हैसियतले गर्ने कुरा 25वटा मन्त्रीबाट झारेर 17वटा झारिहाले, त्यो त गरे। तर अब कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने प्रत्यक्ष अथवा राष्ट्रपति गर्ने अथवा राष्ट्रपति के शब्द राख्छन्, त्यो गर्नको लागि संविधान संशोधन गर्न एउटा संविधानको संशोधन पत्र तयार गर्नलाई एउटा कमिटी बनाए। उनीहरूले धेरै ठाउँमा गफ गर्दैछन्, त्यो ल्याउलान् होइन। कस्तो बनाउने, जस्तै अस्ति भर्खर राजसभा पार्टीले पनि आफ्नो महाधिवेशनमा संहिताको बारेमा कुरा गरिहाल्यो, प्रदेशमा यस्तो गर्ने अलिक विवाद भइरहेछ, अर्को मोडल जानुपर्छ भनेर। तर जबसम्म त्यो शाहजी जो हुन्छ नि, जसलाई बनाइएको छ, उहाँको पुर्खा हेर्दा चाहिँ, वंशज हेर्दा चाहिँ मान्छे कति राजा त ल्याउने होइन मान्छेले भनेर डराइरहेछ। केपी ओली अथवा प्रचण्ड यी वामपन्थी डराएर ठिक लगाइदिन्छु भन्ने कराउनु चाहिँ के भने नाङ्लो ठटाएर हात्ती तर्साउँदैछन्। त्यो चाहिँ उसको वंशज भन्नु न, त्यो जो अध्यक्ष बनाएको छ उनीहरूले, बालेनजीले, उसको वंशजको राजासँग कुनै कुनै सम्बन्ध देखेकोले कतै यसले पनि नातिले पनि ल्याइदिन्छ कि भनेर डराइरहेछन्। अब त्यो हो कि होइन त्यो त मलाई थाहा छैन। डराउनेहरूको डर देख्दाखेरि चाहिँ थर्र कापेछन्, प्रचण्डै कापेपछि अरूको त के अब धोती पनि भइहाल्छ। अलिअलि फ्याल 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 बोलिरहेका छन् हाम्रा केपी ओली होइन। अब केपी ओली बुढाको कुरा के गर्नु, तिनलाई चाहिँ अब विद्यादेवी भण्डारीले ठिक लाउने जस्तो लाग्छ होइन। कहिलेकाहीँ हुन्छ नि दुईवटा डन बिच झगडा पऱ्यो, एक्लै अर्कालाई ठिक लाउँछ नि त। यी सबै डनै हुन्, किनभनेदेखि मदन भण्डारीको हत्यारा पत्ता लगाएनन् हेर्नुहोस्। त्यसो भएपछि एउटा कुरा त्यो भयो। अर्को चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पनि कुरा भयो। अब आयो गरिब गुरुबालाई राहत दिने कुरा, सुकुम्बासीहरूलाई अलिकति विकल्पसहित दिनु पर्थ्यो, त्यसमा यिनीहरू कमजोर भयो। तिनवटा पिलरमध्ये एउटा पिलर यिनीहरू कमजोर छन् है। त्यो भनेको के भने सुकुम्बासीलाई, गरिब गुरुबालाई, किसानलाई जुन राहत दिएर गर्नु पर्थ्यो, त्यसमा उनीहरू त फेरि सडकमा आउन थाले। उनीहरूलाई सडकमा आउन नदिने भए सडक पनि उनीहरूले राजसपाले कब्जा गर्न सकेको भए राम्रो हुन्थ्यो क्या। सडकमा पनि उनीहरूको समर्थकहरू भइदिएको हुन्थ्यो। सडकमा त अब वामपन्थीको हर्क साम्पाङजीको समर्थकहरू बढी भयो नि त सडकमा आउनेहरू त। हर्क साम्पाङजीले सुकुम्बासीहरूको पक्षमा बोलिरहनु भएको छ न्यायको लागि भनेर। सरकारले चाहिँ जबरजस्ती हटायो भन्ने छ, केही खोला नालाको छेउमा हटायो ठिकै छ, तर अरू ठाउँमा पनि हटाएको र उनीहरूलाई विकल्प नदिएर अहिले कता न्युज आइरहेछ 25,000 ल्याउ जाऊ घरतिर, अब कता जान्छ जाऊ भनेर भन्ने छ भन्ने कुरा आयो नि त। त्यो त गलत हो। तर यदि म तपाईँलाई के भन्छु भने त्यो विकल्पसहित त्यहाँ मान्छे, अब त्यो सरकारले कस्तो डाटा ल्याएको थाहा छैन, त्यहाँ बसेका मान्छेहरूमध्ये कसैको अरू ठाउँमा घर जमिन भनेर भेटायो भने तपाईँको नागरिकता नम्बर यो, यहीँ यति जग्गा भेट्यो, जाने हो भने घरतिर भाडा दिन्छौँ, 25,000 दिन्छौँ जानुहोस् भन्ने पनि हुनसक्छ नि त। त्यसलाई मिडियाले अर्को तपाईँलाई प्रस्तुत गरेको हुनसक्छ। अब तर के गर्नुपर्छ भने सरकारले त्यहाँ बसेका त्यो जुन होल्डिङ सेन्टरमा बसेकाहरूमध्येको नागरिकता चेक गर्दाखेरि उनीहरूको पुर्खा बा भन्न अब जसको छ उसको आम बुवा अथवा हजुरबाको पनि नागरिकता चेक गर्दाखेरि फलाना ठाउँमा जग्गा भेट्यो, त्यसैले उहाँलाई उता पठाउनु खोज्यो भने त्यस्तो गरी त्यसरी प्रस्तुत हुनु क्या। 25,000ले जता जा भन्दाखेरि त त्यो फेरि के अरे त्यो नेगेटिभ सेन्स जान्छ। फल्नाको यो ठाउँमा जग्गा भेट्यो, त्यो ठाउँमा जान लाग्ने खर्च र त्यहाँ घर बनाउने खर्च हामी दिन्छौँ, जानुहोस् हजुर भन्नु पर्यो। त्यसरी भन्नु त पाइयो नि त, सुकुम्बासी भन्नु पाइएन उहाँलाई। तपाईँ जस्तै कसैको होला अरे सोलुमा, कसैको घरलाई ओखलढुङ्गामा, कसैको घरलाई दार्चुला, मैले इक्जाम्पल दिएको, तपाईँको यहाँ दार्चुलामा भेटियो जग्गा तपाईँको बुवाको नाउँमा अथवा तपाईँको नाउँमा, तपाईँको परिवारको नाउँमा, अब तपाईँ त्यहाँ जान लाग्ने खर्च हामी दिन्छौँ, यहाँको सामान पनि पुर्याइदिन्छौँ। त्यहाँ बनाउने घर पनि, जस्तै सिक्किममा के छ भन्दाखेरि घर बनाउन 14 लाख आइसी दिन्छ क्या सुकुम्बासीलाई, 14 लाख आइसी। यहाँ पनि 20 लाख रुपियाँ एनसी दिएर पुग्यो त, एउटा घर सिम्पल घर बनाएर मान्छे गाउँमा बसिहाल्छ नि होइन। त्यो 25,000 होइन कि 25 लाख चाहिँ घर बनाउनु दिनु पऱ्यो क्या तिनीहरूलाई, घर बनाउन दिने गरी घर जग्गा भेटेको छ भन्ने। अब त्यसो भएपछि त्यो गर्न सकिन्थ्यो, त्यसमा जो फेल खाइरहेछ। र अर्को चाहिँ गरिब गुरुबाहरूलाई प्याकेजमा क्या महँगी वात्तै बढ्यो नि त, कर्मचारीलाई त साउनदेखि तलब दिने भयो बढाएर, तर गरिबलाई, सुकुम्बासीलाई, किसानलाई के दियो? उनीहरूलाई चाहिँ के गर्नु पर्यो भने म त्यहाँनिर प्याकेजमा हुन्छ नि, जस्तै अब एउटा सिलिन्डर कति पर्छ त्यसको 1000 चाहिँ उनीहरूलाई सहुलियत दिने भनिदियो भने खुसी एउटा सन्देश जान्छ नि त। तर त्यो सबैलाई होइन, आफै पकाएर खानेहरूलाई, होटललाई होइन, फेरि त्यो चाहिँ फेरि भन्दा त्यसरी मिलाउनु पऱ्यो। अथवा चामल किन्ने, दाल किन्ने यस्तो हुन्छ नि, त्यो तोकिदिनु ठाउँ त्यहाँनिर चाहिँ अब कार्ड लिएर जानु पऱ्यो, रासन कार्ड भन्ने हुन्छ नि कुनै इन्डियातिर चाहिँ, त्यस्तो बनाइदिनु पऱ्यो। यिनीहरूलाई चाहिँ यति पर्सेन्ट छुट भनेपछि त्यो फेरि सरकारले खानालाई यति चाहिन्छ, चामल यति चाहिन्छ, दाल यति चाहिन्छ भन्ने कुरा फिक्स गरिदिनु पऱ्यो, महिनामा यति चाहिन्छ भनेर त्यति बराबरको पैसाको चाहिँ आधा चाहिँ सरकारले तिर्दिन्छ भनिदियो भने कति गजब हुन्थ्यो। अनि त्यसले गर्दा ए गरिबको लागि पनि हेऱ्यो भने त्यो त गर्न बाँकी छ, अरूतिर त राम्रै गरिरहेछ। तपाईँले हेर्नुभयो भने के छ भनेदेखि जुन यो अहिले त नयाँ कुरा आइरहेछ नि, यहाँनिर मेट्रो रेल चलाउने भन्ने कुरा आइरहेछ काठमाडौँमा, नक्से सक्से आइसक्यो, यति पैसा यति भनेर बजेट, त्यो त राम्रो कुरा हो नि होइन र। पहिले पहिले बालेन मेयर हुँदा के भन्थ्यो भने मेट्रो चलाउने त भनेको, तर यो अग्लो होचो हुँदाखेरि चाहिँ यहाँनिर काठमाडौँमा चाहिँ भौगोलिक अप्ठ्यारो हुँदो रहेछ भनेपछि, तर के गरिदियो भने अब त्यहाँ उता के अरे उता नागढुङ्गा साइडतिरबाट कता भन्यो त्यताबाट चाहिँ सिधै भक्तपुर जान्छ, त्यो सिधा सिधा हुँदा त्यतै अग्लो होचो नपर्ने रहेछ। यताबाट उत्तर दक्षिण गर्दाखेरि यता यता गर्दाखेरि चाहिँ भयो क्या, त्यो राम्रो हुने रहेछ जस्तो लाग्यो। भौगोलिक हेऱ्यो होला एक दुई ठाउँमा बनाउलान्, त्यो त गजबको कुरा हो है। त्यसले गर्दा यातायाततिर पनि उनीहरूले ध्यान दिएका छन्। अब जसले ठेकदारहरूले काम गरेनन् त्यस्तालाई भाउ बढाउँदै अनि फेरि म्याद थप्दै पैसा खाँदै गर्थे, त्यो सिस्टम हटाइदिएको छ। त्यसले गर्दा प्रशासनिक सुधार पनि धेरै कामहरू गरेका छन्। त्यो अहिले भिसी नियुक्त के अरे आज नियुक्त होलान् अथवा भोलि नियुक्त होलान्, आज भोलि भएको छ किन तिनजना नाउँ गइसकेको छ। सबै ठाउँको विभिन्न प्रक्रियाहरू गरेर सायद आजै पनि हुन सक्ला नि होइन। अब यो भए सबै हेर्दाखेरि जुन पनि काम जहाँ परीक्षा पनि फास्ट निकालिरहेको छ क्या, आइरहेको छ आजकल, छिटो कपी जाँचिदिनुहोस्, छिटो गरिदिनुहोस् भन्ने पुरानो सिस्टम छैन। अब सकभर सकिन्छ भने छिटो गरेर बुझाउँ भन्ने छ क्या। अब यो सबै हेर्दाखेरि जसरी बालेन कुद्छन् त्यसरी नै सरकारलाई पनि कुदाइरहेका छन्, जनतालाई पनि कुदाइरहेका छन्, भ्रष्टाचारलाई पनि तर्साइरहेका छन् के। यो समग्र हेर्दा त ठिक हो। अब तपाईँले पोइन्ट वाइज सोध्नुभयो भने कतिपय कुरामा त्यो चाहिँ व्याख्या गर्न सकिन्छ। जस्तै अब स्वास्थ्यको लागि के गरे होइन, अब तपाईँ खेलकुद हो विद्युती
महँगी नियन्त्रण, स्वास्थ्य, बजारको व्यथिति, अनि तपाईँको द्विपक्षीय सम्बन्ध, विदेश नीति आदि इत्यादि सबै कुरामा त फेरि जटिल प्रश्न आइराखेको छ।
त्यही त होइन, विदेश नीतिमा अहिले नै हतार गर्नुपर्ने बेला छैन, परराष्ट्र मन्त्रीले यताउता गएर गर्दैछन्,
अब कतिपय नेपाली सामानहरू रोकिएको भन्ने छ, उताबाट आयात पनि रोकिएको भन्ने छ। आयात निर्यातका कुराले भारतसँगको सिमानामा नयाँ अर्को खालको समस्या पनि आइराखेको छ।
विवाद आइरहेछ। त्यही त
अब सुस्ताबाट चाहिँ सुस्ता बचाउ अभियान भनेर नागरिकहरू, सुस्ताका बासिन्दाहरू काठमाडौँ आएर धरना दिइराखेका छन्। सुकुम्बासीहरू होल्डिङ सेन्टरमा बिचल्ली भएको भन्ने कुरा आइराखेको छ। एक खालको अस्तव्यस्तता पनि त सँगसँगै छ अर्को पाटोबाट हेर्ने हो भने।
त्यही छ। म कालापानीको छेउछाउमा पुगेर आएँ नि त अस्ति, कालापानीको बारेमा सबै जान त त्यहाँ पाइएन, तर त्यहाँको डिटेलमा त्यहाँ गएर आएका मान्छेहरूसँग बुझ्दाखेरि तत्काल कालापानीको 2 किलोमिटरको त्यो बाटो जुन नयाँ बनाएको छ नि त्यसको 2 किलोमिटरको मात्रै समस्या हो, अरू समस्या म देख्दिनँ। सिरियसली जाने हो भने एउटा चाहिँ रोटीबेटीको सम्बन्ध, सांस्कृतिक सम्बन्ध छ, सामाजिक सम्बन्ध छ, भाषागत सम्बन्ध छ, होइन भौगोलिक सम्बन्ध छ, बिहाबारीको सम्बन्ध छ भन्ने कुरा गर्ने हो भने हामीले त्यति एग्रेसिभ हुनुपर्ने देख्दैन। किन विश्वमा कुन देश छैन होला हौ छिमेकीसँग विवाद परेको, सीमा विवाद जहाँ पनि छ नि। अनि हामी चाहिँ टाउको दुखाएर बसिरहने, आफ्नो विकास गरौँ न छिटो छिटो भन्ने कुरा आउँछ। तर कानुन अनुसार लिने दाबी त गर्दै गर्नु पऱ्यो, अन्तर्राष्ट्रिय सम्बन्ध राखेर त्यसलाई प्रेसर त दिइरहनु पऱ्यो। बालेनजीले भनेको छ नि त, मैले ब्रिटिसहरूलाई त्यहाँ राख्न खोजेको होइन, ब्रिटिसहरूसँग प्रमाण लिन खोजेको हो। ब्रिटिसहरूले 1862 नक्सा दिएला नि त, जुन 1862 नक्सामा जुन हामीले दाबी गरेको काली भनेर काली लेखेको छैन, त्यसलाई याङ्ती कुती लेखिदिएको छ। अनि जुन लिपु नदी छ नि, लिपु नदीलाई काली लेखिदिएको छ।
जुन लिपु नदीको किनारै किनार त्यो अहिलेको सडक गएको छ, 2 किलोमिटर चाहिँ लिपु नदीभन्दा पूर्वतिर हाम्रोतिर परेको छ कालापानीमा चाहिँ होइन। अब तर भारतीयहरूले फेरि अर्को नयाँ महेन्द्रको पालामा गएर बसेको सेना जहाँ बसेको थियो नेपालको ठाउँमा, त्योभन्दा पूर्वतिर सानो काली नदी बनाएर तिरतिर नदी बनाएर यो काली भनिदिएको छ, हामीले हजुर भन्नुपर्ने स्थिति भएको छ होइन। अब बालेनले त्यो चाहिँ काली होइन, तिनवटा काली नदीमध्ये यो चाहिँ काली नदी भने कहिले भन्लान्, कुन दिन मौका पऱ्यो भने अध्ययन गर्दै होलान् होइन, प्याट्ट बोल्न त मिलेन नि त। हामीले पो त्यहाँ गएर बुझेर यसो रहेछ है भन्ने ठ्याक्क नम्बर। यदि उहाँले भनेको लाग्छ नि त के देखियो भने नि, हामी बेलायतलाई ल्याएर राख्दैनौँ तर बेलायतसँग डकुमेन्ट माग्छौँ भनिसकेपछि बेलायतले 1947मा भारत छोडेर गएको, बेलायतले 1947सम्म प्रयोग गरेको त्यहाँको नक्सा कुन हो भन्दाखेरि 1862को नक्सा हो। 1862को नक्सामा त्यो लिम्पियाधुरादेखि आएकोलाई काली नदी लेखेको छैन, त्यसलाई याङ्ती कुती लेखिदिएको छ र लिपु नदीलाई काली नदी भनिदिएको छ। अब यति मैले भनेपछि फेरि यो विजय मिश्र, यो मिश्र थरो त्यो इन्डियातिर लाग्यो भन्छन् मान्छेले। अब मैले त उहाँको प्रमाण बोलिरहेको छु। तर भारतले के गर्यो भने पछि त्यो ठाउँबाट पनि अझै पूर्वतिर न सेना ल्याएर राखिदियो, त्यो सेना भारतले हटाइदियो भने 90% समस्या समाधान भयो। त्यो सेना हटाइदिएर ब्रिटिसले दिएकै नक्सा लिपु नदीलाई नै काली नदी मानेर जाने हो भने पनि उनीहरूको 2 किलोमिटर चाहिँ उनीहरूले नेपालतिर रोड बनाएको छ। त्यो 2 किलोमिटर दुइटैको ढाट राखिदिने, उताको पनि एसएसबी बस्छ, यताको पनि सशस्त्र प्रहरी बस्छ। नेपालीलाई नेपालीले चेक गर्ने, भारतीयलाई भारतीयले चेक गर्ने, सबैको मित्रता अनि रोटीबेटीको सम्बन्ध भनेर सकिहाल्थ्यो होइन। तर त्यति गराउनलाई गराउनु यहाँ त खालि ए राष्ट्रवादी कुरा गऱ्यो भने भ्युवर बढ्छ भनेर फेसबुकमा त्यसरी मान्छे बोलिदिन्छन्, अनि नेताहरू पनि भरे त्यहाँ गाली खाइन्छ भनेर। सबैभन्दा कुन चाहिँ एउटा भीम रावलले भनेको सुने, यो सबैभन्दा पनि के कस्तो खालको यो प्रधानमन्त्री भनेर राष्ट्रघाती भनेर भन्यो। चोरा खन्तीहरू हेर्नु त, आफूले आफै संविधान सभाको सदस्य हुँदाखेरि चुच्चे नक्सा बिनाको संविधान सभा नक्सा हालेको थियो। तिनीहरू राष्ट्रघाती हुन् कि बालेन शाह राष्ट्रघाती हो नि त? 601 जना सांसदहरू संविधान सभाका ती सबै राष्ट्रघाती थिए, किनभनेदेखि उनीहरूले त चुच्चे नक्सा बिनाको नक्सा पास गरेको थिए। अनि उनीहरूलाई तपाईँले चाहिँ ओबामा बनाउने, अनि बालेन शाह त्यतिखेर मेयर पनि भएको थिएन, राजनीति पनि आएको थिएन, आउँ कि नआउँ भन्ने दुविधा थियो होला बिचरा होइन। अब उसलाई चाहिँ अब राष्ट्रघाती भन्छन्। हेर्नु त, आफूले चाहिँ सिग्नेचर गरेर पारित गरेर चुच्चे नक्सा बिनाको नक्सा निकाल्नेहरू 601 जनाको राष्ट्रघाती भनेर भन्नु सक्नु पऱ्यो नि त्यो भीम रावलले। त्यसमा आफू पनि परिन्छ, कति कति लाख समथिङ लाख त उसले पनि भत्ता खायो होला नि त्यहाँबाट। चुच्चे नक्सा बिनाको नक्सा पास गरेका छन् त्यहाँनिर, अनि तिनलाई राष्ट्रपति भनेर अनि उनले अर्कालाई राष्ट्रघाती भन्दा हामीले पत्याइदिनु पर्ने इतिहास त हामीले हेरेको छ नि त। तपाईँ आफै भन्नुहोस् त, ती 601 जना मध्ये भीम रावल थियो कि थिएन जसले चुच्चे नक्सा बिनाको नक्सा पास गर्यो संविधानमा? पछि इनफ is enough भन्ने आन्दोलनले पो त कराएपछि बल्ल तिनीहरूले चुच्चे नक्सा ल्याउनु बाध्य हुनु पऱ्यो। अनि अहिले आएर बालेन्द्रलाई गाली गर्ने, बालेन्द्रले के गल्ती गरेको छ अब भन्नेले एउटा कुरा भन्छन्, त्यो केही होइन वास्तवमा।
डाक्टर साहब, यो 100 बुँदे जुन थियो नि प्रोग्राम, 100 दिनका 100 बुँदे जुन प्रोग्राम थियो सरकारको, विशेष बालेन शाहले जुन अगाडि सारेका थिए, त्यो कार्यान्वयन भयो, सबै भयो?
होइन, यसो छ नि, 100 बुँदामा कुनै चाहिँ एक हप्ताभित्रमा गर्ने, कुनै एक महिनाभित्रमा गर्ने, कुनै 2 महिनामा, कुनै 3 महिनामा, कुनै 100 दिनमा, कुनै 2 वर्षमा, कुनै आवधिक रूपमा गर्ने भनेर विभिन्न क्याटेगोरी छ कि त्यसमा। अनि अहिले आजको दिनसम्म उहाँहरूले गरेको 80% पुरा भएको छ, 20% गर्न सकेनन्। कि नेपालको त्यो सबै कुरा उसले भने सबैजना कुद्छन् भन्ने छ, सबै मन्त्रीहरू कुद्न सकेनन् नि त। बालेन कुदेको छ, सबै मन्त्री कुद्न सकेनन्। अनि कुनै मन्त्रीहरूले अहिले मैले भ्याइनँ हजुर, अब 2 हप्ता अझै 1 महिना भन्दा भन्दै त्यो गएको छ। त्यसै तर अरूले त यो पनि प्रस्ताव ल्याएर गर्दैन थियो नि त, उसले कम्तीमा ल्यायो नि त। अब तपाईँले यसमा हेर्दाखेरि के छ भनेदेखि सबैभन्दा पहिले त तपाईँले हेर्नुभयो भने मन्त्री परिषदको सङ्ख्या घटाउने घटाएकै हो होइन। त्यस पछाडि त्यो जेनजी आन्दोलनको माग पुरा गर्नलाई उनीहरूको माग अनुसारको काम गर्ने, जेनजी आन्दोलनको मान्छेहरूलाई त्यो राहत दिने, उनीहरूलाई चाहिँ अवसरहरू दिने, ठाउँहरू दिने भन्ने कुरा पनि छ, त्यो पनि भएकै छ। अब बाँकी रह्यो उनीहरूले सोचे अनुसार सुशासन कायम गर्ने। सुशासन कायम गर्नलाई सुरु सुरुमा मजाले गरेका थिए, तर अहिले के आयो भनेदेखि गाई गुई सुनिन्छ, सिंहदरबारभित्र पनि फेरि अब दलालहरूको वर्चस्व बढ्न थाल्यो, नयाँ नयाँ दलालको जन्म हुन थाल्यो भनेर। दलाली भनेपछि बिचौलियाहरू, अब दीपक भट्ट जस्तो अथवा त्यो अर्को के थियो, यिनीहरू त खोरमै छन्। तर उनीहरूले यसो आँखा सन्काइदिएर अर्को तयार गर्नु पऱ्यो नौ भनेर अनि अर्कोलाई तयार गरेछन्। जस्तो मैले तपाईँलाई एउटा घटना सुनाउँछु। म चन्द्रनियापुरमा +2 को जाँच गराउन गएको थिएँ, अब्जर्भेसन गर्न भनेर। स्थानीय चुनाव एउटा चुनाव स्थगित भयो भने झगडा भएर स्थगित भयो, त्यहाँ चुनाव हुनुपर्ने भयो। सबै देशभरि 4 दिन चाहिँ जाँच घटाइदियो, किन चुनाव दिनको लागि भनेर 4 दिन छोड जाँच ग्याप बनाइदिएको थियो, पहिले चुनाव फिक्स भएको। तर म जुन सेन्टर थियो त्यहाँ स्कुल थियो, त्यहाँको चुनाव चाहिँ झगडा भएर बदर भयो। अब 2 दिन पछाडि गर्ने भयो नि, उसले 4 दिन पछाडि त्यो गर्दा त्यो ठ्याक्कै जाँचको दिन पर्ने भयो त्यहाँ। अब उसले जाँचलाई त इम्पोर्टेन्ट दिनु भएन, अनि जाँच चाहिँ उता सार्यो क्या, अर्को 5 किलोमिटर परको एउटा स्कुलमा सारिदिने भन्यो। त्यो दिनको जाँच चाहिँ 2 दिनको जाँच उता लिइदिनु भन्यो भने ठिकै छ, 5 किलोमिटर पर रिक्सामा गइहाल्यो, गयो। सबै प्रहरी चाहिँ त्यहाँनिर हेर्नुहोस् जाँच के अरे उसमा चुनावमा आउने भए एकजना प्रहरी मात्रै देखेको थियो कि जाँचमा। त्यतिखेर त्यहाँको लोकल मान्छेसँग यसो त्यहाँको गाउँपालिकाको अध्यक्ष हुन्छ नि त, त्यहाँ सोधेँ क्या मैले, बुझ्नु पऱ्यो किन त्यहाँको अलिकति जमिनदार मान्छे सामाजिक मान्छेसँग भेटघाट गरेर सुरक्षाको कुरा गर्नु पऱ्यो नि भनेर म गएँ भेट्नलाई एकजनालाई। अनि के भन्छ भने कसो कहानी भन्दा त्यहाँ मान्छे सरले लग्दै गर्दाखेरि हजुरबाबु चाहिँ पञ्चायतकालभरि प्रधान पञ्च भयो अरे, अब बहुदल आइसकेपछि अब के गर्ने, जेठो छोरा त काङ्ग्रेसमा जाइहाल्यो भनेर काङ्ग्रेस पठाइदिएर ऊ चाहिँ काङ्ग्रेसको टिकट ल्याएर उही अध्यक्ष भयो अरे, गाविस अध्यक्ष होइन। अब वामदेवको पालो आयो चकचके, अब त एमाले छ है कान्छो छोरा बाँकी छ है, यसलाई एमाले पठाइदियो, एमाले पठाइदिएर ऊ फेरि गाविस अध्यक्ष भयो क्या। अनि सर यस्तो घर है त्यो चाहिँ भन्यो क्या उसले, त्यहाँ काङ्ग्रेसको चकचके काङ्ग्रेस पनि छ छोरो, एमाले पनि छ, उता टिकट चाहिँ उसैले पाउने, जित्ने उसैले, घरभित्रै अध्यक्ष।
पञ्चायत कालदेखि घरभित्रै अध्यक्ष
अनि भने त्यो परिवर्तनले केही गर्यो त्यहाँ छैन नि त। त्यस्तै बिचौलियाहरू एउटा दिपक भट्टलाई बिचौलिया भन्ने मान्ने हो भने बिचौलियाहरू गए, सहायक बिचौलियाहरू फेरि बिचौलिया भएर आएको हो कि के ठेकाना, घुमिफिरी जोसँग पैसा छ त्यही बिचौलिया हुने हो। त्यसो भएपछि नयाँ बिचौलियाहरूको त्यहाँनिर पदार्पण भएको छ भन्ने देखिएको छ। अब त्यसो भएपछि त्यो चाहिँ अब खोजेको विषय हो, तपाईँले खोज्नु पर्यो। किन मैले थाहा पाए अनुसार दुईवटा ग्रुप छ त्यहाँनिर, एउटा बालेन्द्र शाहको ग्रुप, एउटा रविको ग्रुप। बालेन्द्र शाहको ग्रुपहरूले बिचौलियाहरूलाई त्यो ठाउँै दिएका छैन, स्पेसै दिएका छैनन्। उनीहरू देख्ने बिचौलिया थर्र काप्छन्, कहाँ लगेर थुन्दैन हो कि भनेर एउटा है। अनि तर रविको बिचौलियाहरू चाहिँ फेरि रवि ग्याङकाहरूले चाहिँ बिचौलियाहरूलाई कार्पेट रातो कार्पेट बिछाइसक्यो, रातो कार्पेट बिछाएर उनीहरूलाई बोलाइसके।
प्रोत्साहन दिइरहेछ,
अनि कति फरक छ त्यहाँभित्र हेर्नुहोस्। कुनै काम गर्नुपर्ने छ भने अब त्यहाँनिर यता दामसाम दिएर त्यो रवि ग्रुपको मान्छेलाई खोज्नुपर्छ अरे। बालेन ग्रुपलाई गयो भने त्यसले त लगेर उतै जेलतिर हालिदिनु बेर लाउँदैन, पुलिस बोलाएर। त्यसो बार्गेनिङ गर्न गयो भने पुलिसलाई बोलाएर लगेर थुनिदिन्छ, डराइरहेको छ तिनीहरू फेरि। अब सिंहदरबारभित्र दुईवटा ग्रुप, बालेन्द्र ग्रुप बिचौलिया भएर कोही आयो बित्तिकै त्यसलाई थुनिदिने,
अर्को बिचौलियालाई स्वागत गर्ने।
कार्पेट बिछाउने, त्यस्तो छ। अब त्यो दुईवटा ग्रुप छ, अब त्यसमा कसको हाबी चल्छ हेरिराख्नुहोस्।
यो एउटा चासो खोजीको विषय हो डाक्टर साहब, यो खोज्नै पर्ने कुरा डाक्टर साहबले राख्नुभयो, यो एउटा कुरा। अर्को कुरा डाक्टर साहब, यही बेला असार 22 र 23 गते एडिबीका अध्यक्षको नेपाल भ्रमण हुँदैछ र उहाँले चाहिँ बालेन्द्र अहिलेका अर्थमन्त्री, प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेट्ने कार्यतालिका रहेको भन्ने कुरा समाचारहरू सार्वजनिक भएका छन्। यही बेला एडिबीका अध्यक्षको यो भ्रमण किन भइराखेको छ, यसलाई कसरी लिन सकिन्छ, यो कस्तो मेसेज हो?
एडिबी दुईवटा दुई यसलाई तिन तरिकाले म्यासेज दिन सकिन्छ होइन। एउटा त के भनेदेखि यो दुईटालाई टिकाउनु छ, बालेन्द्र र अहिलेको अर्थमन्त्रीलाई टिकाउनु छ, त्यसैले तिमीले गर्ने जे चाहिन्छ त्यो देऊ है भनेर अमेरिकाले आदेश दिएछु आएको हुनसक्छ, जे चाहिन्छ देऊ, पछि अनुदानमा परिणत गर्नु पर्यो भने गरौँला, अहिले चाहिँ कर्जै भने दिने देऊ होइन, देऊ त्यहाँ देऊ, त्यसो गर। किन मलाई एउटाले भन्थ्यो क्या, एउटा माडवाडीले, मेरो त सुन्नुहोस् न सधैँ काम गरिरहेको थियो, उसले के भन्छ भने म महिनाको 2 करोड ब्याज तिर्छु भने क्या, महिनाको 2 करोड ब्याज तिर्ने मान्छे मेरो एउटा भेट हो लायन्स क्लबको कार्यक्रममा होइन। त अनि 2 करोड ब्याजै तिर्ने भने कत्रो काम त कारोबार यो छ ऊ छ ऊ छ भन्ने हो। अनि पैसा मेरो आफ्नो पैसा एक पैसा पनि लगाउने छैन, सबै ब्याजबाट के अरे कर्जै लिएर गरेको सबै कुरा हुन्छ। व्यापारी पनि आफ्नो लगाएर गर्ने हो, ब्याङ्कहरू छँदैछ नि, दिइहाल्छ, कति मजाले कुरा गरेको त मान्छे। अनि त्यस्तै भिजन भएको मान्छे अहिलेको अर्थमन्त्री छ, कहाँ आफ्नो पैसा लगाएर गर्ने, अनि ल्याउने विदेशीबाट त्यसबाट कमाउने तिर्ने पनि यो गर्ने भने त्यो एउटा अर्कै खालको ध्यान त कर्जादेखि नडराउने खालको त्यो ग्याङ पऱ्यो तिनीहरू। हेर्नुहोस्, बरु कर्जामा पनि कमिसन खाइदिने खालको हुने भयो तिनीहरू चाहिँ। अब तर हर्क साम्पाङहरू चाहिँ होइन कर्जा लिँदैन, बरु खट्नुपर्छ, काम गर्नुपर्छ, सुकेको ओठहरू रसाउनुपर्छ, कर्जा चाहिँ नलियो, कर्जा लियो भने विदेशीले हेप्छन् भन्ने खालको छ। र अब यिनीहरूलाई चाहिँ के छ भने अब त्यो आउने मान्छेले चाहिँ हेप्नको लागि आएको हो भने उसले जति पनि दिन्छ र त्यो दिँदै दिँदै उसले के गर्छ भने त्यो छ नि तिमीहरूको त्यहाँ बोल्दै गर्ने हुन्छ सबै कुरा, लास्टमा एउटा कुरा उसले बोल्छ, तपाईँहरूको त्यो युरेनियम खाने भन्ने छ नि, त्यसको लागि पनि तपाईँहरूले गर्ने पनि म लगानी लगाइदिन सक्छु है भन्ने मेरो लगानी थियो। लगानी लिनुहोस्, गर्नुहोस्, अनि अमेरिकन ठेकेदारले गरिदिइहाल्छ, पार्टनरसिपमा गर्नु, तपाईँहरूको पनि लगानी हाल्नुहोस्, तपाईँको लगानी बाबा यति लिनुहोस्। एमसिसी जस्तो त हो नि, एमसिसी नेपालको पनि लगानी छ नि त, छैन र? यति पर्सेन्ट लगानी गर्नुपर्छ नियम छैन नि त। अनि त्यस्तै प्रोजेक्ट बनाएर यहाँनिर के छ भने अब त्यो प्रोजेक्टमा जस्तै अब तपाईँले हेर्नुभयो भने चाइना पनि एकदम मजाले आइरहेछ क्या। चाइनाको बिआरआईको कन्सेप्टले ऊ पैसा लगाउनु तयार छ। अनि चाइनिजको हाबी भयो भने त दुईवटा पोखराको र उसकोमा त हाबी भइहाल्यो भैरवामा हेर्नुहोस् एयरपोर्टमा। अब के छ भने अब यिनीहरू चाइनिजको हाबीलाई कम गर्नको लागि तिमीहरू गएर पैसा देऊ नत्र चाइनिजले तिनीहरू दिन्छु भनिरहेछ, रसियनले त कति ले भन्दैछ, रसियन र चाइनिजले ले भन्दैछ, अनि तिमीहरू एडिबी के हेरेर बसिरहेको छिर्जा भनेर कराए पनि होला अमेरिकाले त्यहाँनिर, नत्र हामीले यत्रो गरिरहेछ भनेर होइन। एउटा त्यो तर्क पनि भयो हेर्नुहोस्, विकल्प यस्तो होइन भने के छ भनेदेखि यो अहिलेको जुन जेनजी आन्दोलन पछाडि आएको सरकार छ यो ग्रे लिस्टमा पुगिसकेकोलाई तिम्रो त ग्रे लिस्टमा पुगिसक्यो, हाम्रो यति ऋण छ कहिले तिर्छ भने साहुको रूपमा आएको त्यो साहुको रूपमा आयो, यहाँ चाहिँ ऋणीलाई ए कहिले तिर्छस्, के हो तेरो पारा, ग्रेमा पुगिसकिस् भनेर हकार्न पनि आएको हुनसक्छ कि तिमीलाई अलिकति डेट बढाइदिन्छु त्यो युरेनियम चाहिँ देऊ नि त उसलाई भन्न पनि आएको, बार्गेनिङ गरेर गर्न आएको हुनसक्छ। अब के हो त, अब त्यो अर्थमन्त्रीलाई थाहा हुन्छ, त्यो आएपछि उसले के प्रस्ताव राख्छ, किन बाहिर हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक भयो जस्तै त्यो नेताहरूको त्यस्तै हुन्छ, देखाउने एउटा कुरा यो कामले आउनुभयो भने भित्र चाहिँ कुन चाहिँ काम गरेर गइसक्यो भन्छ हामीलाई अत्तोपत्तै हुँदैन। अमर लामाको पोस्टमार्टम नभेटे जस्तै अमर लामाको मृत्यु पछि दाह संस्कार कहाँ गर्ने थाहा छ तपाईँलाई? अमर लामाको मृत्यु भयो भने सबैले न्युज लेख्नुभयो तपाईँहरू सबैले, तर उसको दाह संस्कार कहाँ गरियो थाहा छ? कसले दागबत्ती दियो थाहा छ? उनको पोस्टमार्टम किन राजाको पो पोस्टमार्टम गर्यो नि त, अरू नेपालमा सबैको पोस्टमार्टम, उनको पोस्टमार्टम कुन हस्पिटलमा गर्यो थाहा छ? पोस्टमार्टम रिपोर्ट के छ थाहा छ तपाईँलाई? यो चारवटा कुरा खोज्नु त लु, यहाँको इन्भेस्टिगेटिभ रिपोर्टरहरूलाई केही पनि छैन, यसको मतलब मरेको छैन होला भन्नु पऱ्यो। तपाईँलाई प्रश्न राखिदिएँ मैले, दर्शकहरूले खोज्नु पऱ्यो। डक्टरहरू हुन्छन् नि यहाँ, रामप्रसाद उप्रेती भन्ने डक्टर एउटा हुन्छ नि, मैले उसको टेस्ट गरेको पेटमा पानी थिएन भन्दै थिएँ नि के अरे मदन भण्डारीको, भनेपछि ऊ त त्यहाँनिर गर्ने ठाउँै रहेछन् भनेपछि उसले त पत्ता लगाउन सक्छ होला, तपाईँहरू उहाँसँग भेट्नुहोस्। प्रायः जसो पोस्टमार्टम गर्न लाने त्यही चिजिङ हस्पिटल हो, उनी मरेको डेटमा को थियो त्यहाँ चिफ सोध्नुहोस्, अनि उसको पोस्टमार्टम रिपोर्ट माग्नुहोस् त। मैले धेरै ठाउँ भनेको छु, पत्रकार खोज्नुहोस् न त पोस्टमार्टम रिपोर्ट। पोस्टमार्टम रिपोर्ट नहुनु भनेको पुरा शङ्कै शङ्का उब्जनु है फेरि। किनभने हिजो भर्खर अस्ति भर्खर मैले किर्तिपुरको कुरा गर्दै एउटा मान्छेले लेखेँ क्या, त्यो किर्तिपुर पृथ्वीनारायण शाहको लागि नाम मात्रै नामी होइन कि मदर के अरे उसलाई मार्ने के अरे त्यही अमर लामालाई मारेको ठाउँ पनि त्यो त्यसबाट पनि परिचित छ भन्ने एउटा लेख्यो। अनि मैले यसो खोजेँ, त्यसो भए त पोस्ट मारेकै त्यो मरेकै हो भने पोस्टमार्टम त गऱ्यो होला, दाह संस्कार त गऱ्यो होला, घाइते मात्रै गएर उपचार गरेर बा कतै लगिदियो कि के बेला सोध्नु पऱ्यो, प्रधानमन्त्री भइसके विद्यादेवी भण्डारीले सोध्नु पऱ्यो क्या।
मैले त्यही भन्न खोजेको थिएँ डाक्टर साहब, अब यो मैले नभनेको खासमा यो केपी ओली जानकार छन् यस विषयमा र यतिसम्म थाहा छ कि मलाई त्यसबेला अमर लामाको हत्यामा प्रयोग भएको गोली चाहिँ सरकारी हतियारको गोली हो,
हत्या भयो भने तपाईँले मार्नलाई प्रयोग भएको गोली भन्नु नि त, मान्छे मऱ्यो।
मार्नलाई भनौँ न, मार्नलाई प्रयोग भएको गोली चाहिँ सरकारी हो भन्ने कुरा त्यसबेला एउटा सञ्चार माध्यममा यो कुरा आएको थियो। मैले त्यतिखेर कटिङ त राखिएन, तर कुनै एउटा पत्रिकामा आएको समाचार हो यो, सरकारी
त्यही त कृष्ण सेन इच्छुकको खरानी भए यो ठाउँमा जलाइयो भनेर जनआस्था लेख्यो, तर अमर लामालाई कहाँ जलाइयो भनेर लेखेको छैन क्या जनआस्थाले।
लेख्यो।
म त
माओवादीले हत्या गरे त भनियो प्रचारमा, अब मै हुँ कमान्डर भन्नेहरू पनि देखा परे, माओवादीका रेकी गरेको भन्नेहरू पनि देखा परे, तर यथार्थमा गोली चाहिँ सरकारी हतियारमा प्रयोग हुने गोली थियो भन्ने खालका समाचार त्यसबेला आएका हुन्।
रेकी गरेको थियो भने।
अब त्यो बडा रहस्यमय कुरा डाक्टर साहबले अहिले भन्नुभयो, यो सबभन्दा बढी जानकार मानिस केपी ओली हुन्, त्यो कुनै दिन ओलीजीलाई यो सोध्न पनि सकिन्छ। यो एउटा पाटो भयो डाक्टर साहब। तर समग्रमा नेपाल ग्रे लिस्टमा छ। अब यो ग्रे लिस्टबाट माथि उठ्ने कि ब्ल्याक लिस्टतिर जाने भन्ने खालको त्यो दोसाँधमा, त्यो पुलमा उभिएको छ नेपाल। र अब ग्रे लिस्टबाट मुलुकलाई माथि उठाएर ब्ल्याक लिस्टबाट पर्न जोगिनका लागि काम गर्नुपर्ने दायित्व सरकारसँग भएको हुनाले यी भ्रष्टाचारका छानबिनहरू भइराखेका छन् भन्ने कुरा पनि छ।
तर छानबिन त हुँदैछ भनेर मान्छे पक्राउ गरिएको छ, तर सरकारले भने जस्तो मुद्दा दायर गर्न नसक्दाखेरि समातिएका मान्छेहरू अदालतबाट छुट्ने प्रक्रिया पनि उत्तिकै छ समस्या। के देख्नुहुन्छ डाक्टर साहब, यो अहिलेको ग्रे लिस्टबाट नेपाललाई माथि उठाउने प्रक्रियामा सरकारले खेलेको भूमिका कतिको प्रभावकारी छ र यो बारेमा जो बहस उठेको छ यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
सबभन्दा पहिले गृह भ्रष्टाचारको पैसा तान्नु पऱ्यो, भ्रष्टाचार हुँदैन भने उनीहरूलाई विश्वास हुनु पऱ्यो होइन।
मैले त्यही भनेर भन्न खोजेको, प्रमाणहरूको
तर अब यो भ्रष्टाचारलाई कारवाही गर्ने निकायमा को छ त भन्दाखेरि तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयो। राजा के अरे ज्ञानेन्द्रले कु गर्दा कु गरे भने नि मान्छे आफ्नो हात शासन लिए, उनले एउटा शाही आयोग बनाए। अहिलेको जुन सम्पत्ति शुद्धिकरण छ त्यति आयोग के शेरबहादुर देउवालाई घरबाट पौडेर पनि लगे, रामचन्द्र पौडेलको त माथि रोयल लेखेको छ कारवाही गर्नु नपर्ने भनेर फाइलै भेट्टाए होइन, मैले तपाईँलाई भनिसकेँ। तर त्यतिखेर सर्वोच्च अदालतले त्यो आयोग इलिगल हो भनेर त्यसलाई बर्खास्त गरिदियो। त्यो आयोगले गरेको कुनै पनि काम लिगल होइन, किन गर्ने अर्कै छ, त्यो कानुनमा छैन, व्यवस्था संवैधानिक व्यवस्थामा छैन त्यो भनेर त्यसलाई गरिदियो। अहिले के एकजना के खतिवडा भन्ने न्यायाधीश हुन्थ्यो नि, जो राम्रो ट्यालेन्ट हुन्छ, त्यो सर्वोच्च अदालत रिटायर भइसक्नुभएको, उहाँले त भनिदिनु भयो म त्यो भर्दिनँ, यो लिगल होइन यो भनेर, आयोगलाई लिगल होइन भनिदिनु भयो। अब उहाँको विरुद्धमा खण्डन आएको छैन। अब हामी त पढ्ने र विश्लेषण गर्ने हो, कुन दिन अदालतमा मुद्दा पऱ्यो इलिगल हो भनेर प्रमाणित भइदियो भने अनि राजा ज्ञानेन्द्रको पारा हुँदैन बालेनको पनि। अब त्यसो भएपछि उसले बिचरा त्यही अख्तियारले गरिदियोस् न भनेर लिएर गए, अख्तियारका मान्छेहरूले गरिदिई पनि दिए। जस्तो तपाईँले हेर्नुभयो भने त्यो प्रदीप भन्ने के मान्छेलाई पक्रेर लगेर थुने पनि त होइन, बिचरा अख्तियारको प्रेम राईलाई त उनीहरूले मार्ने सुपारी पनि दिएको रहेछ, थाहा पाइयो नि त होइन। देशको हितमा प्रेम राईले गर्न खोजे, त्यही भएर उसलाई सुपारी दिएर मार्न खोजे होइन भन्नु त, त्यही नै हो होइन, नत्र किन उसको पक्षमा
खै अब के हो, अब उनी फेरि नजोडिएको कुनै काण्ड छैन। व्हाइट बडीमा उनी जोडिएका छन्, आयल निगमको जग्गा खरिदमा यिनै प्रेम राई जोडिएका छन्, नक्कली शरणार्थीमा जोडिएका छन्।
तपाईँलाई यो सबैमा तपाईँ
हुँदा हुँदा अब अहिले एयरपोर्ट पोखरा विमानस्थलमा पनि उनी संलग्न जोडिएको, फाइल डकुमेन्टहरू सबै लुकाएको भन्ने यस्ता विचित्रका कुरा आइरहेछन् डाक्टर साहब।
त्यही त अब यो सबै जोड सुन्नु, अब यो सबैको कुरा के भनेदेखि नि, नेताको दबाबमा आफ्नो जागिर बचाउन गरेको कुरामा उनीहरूलाई दोष दिनु मिल्दैन। निर्मला पन्तको केसमा पुलिसको दोष छैन भन्दैछु नि म। निर्मला पन्त अस्ति पनि तपाईँलाई भने, निर्मला पन्तको केसमा पनि पुलिसको दोष मैले देखिनँ। दोष कसको देखेँ भने ती पुलिसलाई फुटबल बनाउने, यो गर भने चाहिँ गर्ने, जसले माथिको मान्छेको दोष देख्यो। त्यस्तै यो जुन तपाईँले प्रेम राईलाई पनि त्यस्तै अचानक बनायो के काम गर्ने के अरे कुनै मकै ढेँडो अनि मकै खाने के भन्छ नि होइन, चोट पाउने कुनै के भन्ने एउटा आउँछ नि, त्यस्तै त्यस्तै खालको के काम अरूले नेताहरूले कमिसन खाए, उसलाई तैँले गरिदिनुहोस् भने तँलाई यसो गरिदिनुहोस् भने डराएर उसले बिचरा थर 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 काप्दै यो इलिगल हो भन्दा भन्ने पनि गर्न बाध्य भयो होला नि। अनि त्यो बाध्य बनाउने मान्छेहरूलाई पो कारवाही गर्नुपर्छ हामीहरूले। भित्रको कारण असली मान्छेलाई पो त हामीले निपटान्ने पार्नुपर्ने हो त। अब त्यो हकार पकार पारेर आफ्नो पावरको उसमा भरमा गरिदिन बाध्य बनाउने मान्छेहरूलाई के दोषी ठान्ने? मलाई दोषी ठान्दैन। त्यसैले प्रेम राई दोषी होइनन्। प्रेम राई ती सबै काम गराउन लगाउने दबाब दिने नेताहरू को हुन्? तपाईँ आफू मैले आ गर्ने पहिले तपाईँले बोल्नुहुन्छ, अघि नै एकपल्ट नाउँ लिइसक्नु भएको छ, दोहोऱ्याएर कतिपल्ट नाउँ लिने बिचरा होइन। अब म त के भन्दैछु भने कसैले राम भन्न मानेन भने अनि मरा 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 भन्नु भने लास्टमा तर मरा मरा राम हुन्छ भने जस्तो भयो कि। अब यो केपी ओलीलाई प्रचण्डलाई त मरा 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 भन्न लाउनु त राम भन्दैन यिनीहरूले, मरा मरा भन्न लाएरै राम। हिजो त अलि रामको जस्तो कुरा गरेछ नि पोखरामा के अरे प्रचण्डले त, हामीले गल्ती गरेकै हौँ, सिद्धान्त एकातिर छोडिदियौँ, समाजवाद मात्रै भन्यौँ, गरिब गुरुबालाई सुकुम्बासीलाई हामीले हेरेनौँ, व्यक्तिवादतिर गयौँ, हाम्रो गल्ती हो भनेर स्वीकार गरेछन्। त्यो पनि चिप्लो भएर स्याल प्रवृत्तिमा स्वीकार, त्यो स्याल प्रवृत्ति हो। अप्ठ्यारो परेपछि ती पनि दिइहाल्छन् कि भनेर बुढालाई स्वीकार गरेर छोडिदिउँ न भनेर निक्लेको जस्तो भयो क्या त स्याल प्रवृत्ति। स्यालको कथा हिजो अस्ति मजाले सुनाउनु भयो एकजना, एउटा शेर अनि एउटा भेडो र एउटा स्याल, तिनजना थियो अरे। शेरले कुनै शिकार गरेर ल्यायो अरे होइन, अनि ल तिनजना बाँड त भनेर त्यो भेडोलाई दियो, बाँड बाँड ल त भनेर। अनि भेडोले के सबैलाई बराबरी बाँड, भेडो न हो, सबैलाई बराबरी बाँड, राजकुटी बुझेको दियो। अनि बराबर यसो हेर भने एक लगाइदिएछ शेरले त्यसलाई, त्यो भेडो ती मरेको भुर्लुक्कै अब शेरले हिर्काइसकेपछि। अनि अब स्याल बाँकी रह्यो, स्याललाई भनेर है यसलाई भाग लाग त ल भनेर के स्याललाई, अब स्याल न हो प्रवृत्ति, स्याल प्रवृत्ति। स्यालले के गरेर थाहा छ, भाग लगायो सबै एउटै भाग लगायो यो सबै हजुरलाई भनेर क्या सिंहलाई। तैँले यो बुद्धि कहाँबाट ल्याइस् भने अहिले भर्खर भेडो सिकेको भनेर क्या।
अहिले भर्खर भेडो सिकेको भनेर त्यसले होइन है, कस्तो राम्रो कुरा नि त। स्याल प्रवृत्ति, ठ्याक्कै त्यही स्याल प्रवृत्ति अहिले प्रचण्डले केपी ओलीले गर्दैछन्। हेर्नुहोस्, भेडो भएर भाग लगाउनु खोज्दाखेरि वीरेन्द्र के हविगत भयो, मदन भण्डारी के हविगत भयो, मैले भन्नै पर्दैन, महेन्द्रको के हविगत भयो भने हेर्दै हाल्नुभयो। भनेपछि शेर त नेपालमा रहेनछ नि त, यहाँ भेडो रहेछ, स्याल रहेछ। अनि स्याल प्रवृत्तिहरू सत्तामा रमाएर बसे किन सबै जिम्मा लगाइदिएपछि। अब यहाँ को को स्याल को को भेडो भनेर विचार गर्नु छ। अब जसको जसको हत्या भयो सबै भेडो भयो भनेर यस्तो
जापु खाने खालको कुरो आयो।
कुरा आयो। अब त्यसो भएपछि अब बालेन्द्रले पनि भेडोको रोल खेल्छन् कि स्यालको रोल खेल्छन् भनेर यो तपाईँले के एडिबी आउँदैछ भने त्यो एडिबी आउँदाखेरि त्यो अर्थमन्त्री र बालेन्द्रले अथवा सरकारवालाहरूले भेडाको रोल खेल्छन् कि स्यालको रोल खेल्छन्, त्यस पछाडि उनीहरूको आयु
यो ग्रे लिस्ट कि ब्ल्याक लिस्ट कि भन्नेतिर टुङ्गो हुन्छ भन्ने।
टुङ्गो हुन्छ। हो,
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अर्को मुख्य
तपाईँ यसमै तपाईँले हेर्नु है त, यदि नेपाललाई ट्याक्क ब्ल्याक लिस्टमा लगेर अमेरिकन सेना ल्याएर त्यो युरेनियम लान सकिन्छ भने ब्ल्याक लिस्टमा लगिदिन्छ, फेरि हेरेको हेरेको लगिदिनु पनि सक्छ, उनीहरूको हातमा छ। हिसाब किताब यता मिलाइदियो उता मिलाइदियो, ल ब्ल्याक लिस्ट भन्यो अनिखेर सुधार्न भनेर असफल राष्ट्र भनेर सुधार्न सेना आउने, अनि त्यहाँ अनि सुधार्ने, अनि त्यो चाहिँ अनि मुस्ताङको सुधार दिने, अनि त्यहाँ जाने कर्मचारीहरू, मैले भनेको थिएँ अस्ति तपाईँलाई एउटा गाँजाको साउजीको घरमा काम गर्ने एउटा घरमा घडेरी किन्ने भन्थ्यो नि त, पैसा टन्न आउँछ यसो गरेर एउटा एउटा निकाल्दै यता गोजीमा घुसाउँदै गयो, त्यसो एउटा घडेरी किन्ने भन्थ्यो नि मलाई।
अनि सुधार दिने, अनि मुस्ताङमा सुधार दिने।
अब त्यस्तै त्यहाँ पनि अब जाने दलालको नजिक हुनेहरूले अलिकति अलि ओखाइ पोखाइ कहीँ पोखेको भागहरू लिएर यहाँ उन्नति गर्ने होला, फेरि नेता हुने होला, लानु त सुरु सुरु सबै लगिहाल्छ। भनेपछि ग्रे लिस्टबाट ब्ल्याकमा लगेर पनि यदि सहज ढङ्गले लान सकिन्छ भनेदेखि युरेनियम त्यतातिर पनि नेपाललाई पुर्याइदिनु बेर लाउँदैन, त्यो एकदम खतरा छ। होइन भनेदेखि यो संसद चाहिएन भनेर अलिक दिन नेपाली सेनाले नेतृत्वमा अथवा कुनै नागरिक समाजको राम्रो मान्छेको नेतृत्वमा, जसलाई हामी यसो हेर्दा ए पूर्व अमेरिकन चाहिँ आएछ प्रधानमन्त्री भनेर बुझ्नुहोस्, जब पूर्व अमेरिकन प्रधानमन्त्री आयो भन्नुहोस्, त्यसबाट अब छिटै लान्छन् होला युरेनियम भनेर बुझ्नुहोस्, अरू के भन्नु। पूर्व चाइनिज आयो भने चाहिँ रोकेछ है भन्ने हुन्छ, पूर्व इन्डियन आयो भने दोधारे हुने यताउता हुन्छ, यो कति दिनसम्म टिक्छ थाहा छैन है भन्ने खालको गर्नुपर्छ। अब त्यो कुन फेस ल्याउँछ त? अब अहिले त अमेरिकन फेस भनेर तपाईँले बुझिहाल्छ। अब यस्तो अवस्थामा पार्टी नै अब पार्टीको सर्वसम्मत नेता अरे को अहिलेको रासोपाको भन्दाखेरि रवि लामिछाने। रवि लामिछानेले भनेको एउटा कुरा पनि त्यहाँ लागु हुन्छ, अहिले सरकारले गर्छ, उसलाई त भन्नु किन भन्नु भन्ने हुन्छ अहिले पनि। अनि भने चाहिँ के त भन्दाखेरि त्यो पार्टी उसले प्रचण्डले भनेको एउटा कुरा चाहिँ मलाई खुब भत लाग्यो क्या। तराईको एउटा नेतालाई, कहाँ उठेको नेतालाई, मेरो त 300-400 एउटा राष्ट्रपाको नेताले 400-500 मात्रै 300-400 मेरो भोट छ हजुर, अब उठिहाल्यो, अब तर तपाईँ जितिहाल्नुहुन्छ अनि म तपाईँको पार्टीमा आउँछु है भनेर पहिले भेटेर भनेर गएको क्या 7 दिन चुनाव 7 दिन अगाडि है। अनि भरे त उसैले पो 40,000 कति भोट ल्याएर जित्यो अरे क्या त्यो मान्छेले, 300-400 भनेको ऊ आफै दङ्ग पऱ्यो अरे क्या त्यहाँबाट, कसरी मेरो यत्रो भोट आयो भने रातभरि निद्रा लागेन अरे उसलाई, कसरी मेरो यत्रो भोट आयो भने रातभरि निद्रा लागेन। भनेपछि यस्ता यो नाटकको बारेमा प्रचण्डले सुनाएपछि मैले भने हे बाबु गर्न तिमीले पनि त्यसरी गरेर सिरामा जितेको थाहा छ, अर्काको बेलामा चाहिँ कुरा खोल्छ नखोल नि, आफू पनि जित्यो त्यही गरी चुप्ला सुमसुम बसेर। अब बरु अलिकति आफ्नो लबी चेन्ज गर, त्यसरी जिताइदिनेसँग सङ्गत गर, सत्तामा जानु छ भने, होइन भने विद्रोह गर। सबै सम्पत्ति मैले यति खाएँ यो सबै म फिर्ता गर्छु भने फिर्ता गरिदेऊ सरकारलाई, कति राम्रो हुन्छ नि त्यसो भए हुन्छ नि त। त्यसरी गर्न सकिन्छ क्या त।
डाक्टर साहब, अब के देख्नुहुन्छ समग्र पुराना राजनीतिक दलहरूका प्रतिक्रियाहरू पनि त्यही खालका छन्। यो 100 दिनभित्र 100वटा तनावमा छन् पुराना दलहरू, यता नयाँ प्रतिपक्ष पनि सत्तामा जसरी नयाँ दल अगाडि आयो त्यसरी नै प्रतिपक्षमा हर्क साम्पाङको क्रेज बढ्दो क्रममा छ। यो दार्चुलाको पुलले त उनलाई अझ फरक ढङ्गले स्थापित पनि गरिदिएको छ। हर्क साम्पाङलाई मुख छाड्ने प्रवृत्ति पनि कम हुँदै गएको छ। उनीहरूले आफूले कति छोड्छन् त्यो अर्को कुरा हो, तर उनलाई मुख छाड्ने क्रम कम भएको स्थिति पनि देखिन्छ। सञ्जालमा हेर्दा उनको तारिफ देखिन्छ। दार्चुलाका जनताले रुँदै श्रम संस्कृतिका कार्यकर्ताहरूलाई, श्रम अभियन्ताहरूलाई बिदाई गरेको पनि देखियो।
विदाई गरेको
भनेपछि त्यसले धेरै मानिसहरूलाई भावुक बनाएको र धेरै खालका प्रतिक्रियाहरू उनको पक्षमा बढेको पनि देखिन्छ। एकातिर यो छ, सेन्टिमेन्ट त्यस्तो छ, उनको काम पनि रचनात्मक छ। अर्कातिर प्रतिपक्षीका नाममा उनी मात्रै छैनन्, अन्य दलहरू पनि छन्, पुराना दलहरू, जो उनलाई पनि चुनौती हो र सरकारलाई पनि चुनौती हो। दुवैलाई, सत्ता प्रतिपक्ष दुवैलाई चुनौती बन्ने खालका पुराना दलहरू पनि छन्, उनीहरूको आफ्नो लडाको छ। यी सबै कुरा हेर्दा डाक्टर साहब आगामी बाटो कस्तो देख्नुहुन्छ?
होइन। हर्क साम्पाङको नेतृत्वमा बनेको जुन पुल छ झुलुङ्गे पुल, म पनि पुगेर आएँ, तपाईँसँग पहिले पनि कुरा गर्थेँ। त्यसमा श्रम संस्कृति पार्टीले बनाएको भने उनीहरूले काहीँ लेखेको छैन।
छैनन्, तर ब्यानरमा नलेखे पनि
हर्क साम्पाङले आफै भने, हर्क साम्पाङ आफैले भने भाषामा यो श्रम संस्कृति पार्टीले होइन, कहीँ छ ब्यानर लेखेर हेर्नुभएको छ भनेर भनेपछि यो एउटा नागरिक, मैले चलाएको अभियानलाई समर्थन गर्नेहरूको एउटा नागरिक समाजले गाउँपालिकासँग माग्यो, त्यो गाउँपालिका स्वीकृति दियो भनेपछि त्यो हेर्दाखेरि चिठी पनि हेरिसकेपछि मैले भन्दाखेरि चाहिँ मलाई गाली गरे धेरैले, यो त श्रम संस्कृति पार्टीले बनाएको होइन रहेछ, यो पोलिटिक्स चाहिँ त्यहाँ नलाग, पोलिटिक्सलाई 0%मा झारेर काम गरिएको छ नागरिक समाज भनेर त्यहाँको सिनियर इन्जिनियरले पनि भन्नुभयो, त्यही उद्घाटन कार्यक्रम के अरे भन्नुभएको थियो। त्यति भएपछि मलाई गाली गर्नेहरू चाहिँ अलिक प्रस्ताव मान्ने होलान्, यो डाक्टर विजय मिश्रले ठिकै भनेर रहेछ, हामी चाहिँ ओभर जान्ने ओझे भएर ओभर जान्ने भएर हामीले गाली गऱ्यौँ उसलाई भनेर बिचराहरूलाई हुनसम्म भएको होला। अब त्यो नभए पनि हामीलाई के छ र, गाली गऱ्यो भने त त्यो राम्रै हो, बुद्धले त गाली खाएका नि अर्को थपिन्छ होइन, नजान्नेहरू पनि गाली गर्ने के, ओझे भएर पनि गाली गर्ने चलन हुँदो रहेछ नि त।
गालीको अर्को प्रकार थपियो।
अनि त्यो पनि एउटा थपियो, त्यो ठिकै छ। त्यो पनि ओझे गाली गर्नेहरू पनि एक दुईजना, मैले त्यो एकजनाले त गाली गरेको थियो, अनि मैले उसलाई पठाइदिएँ त्यो चिठी, गाउँपालिकाले लेखेको चिठी। अनि यहाँ त श्रम संस्कृति पार्टी लेखेको छैन त, अनि तपाईँले कसरी गाली गर्नु, के हेरेर गर्नु, तपाईँ पनि त्यहाँ पुग्नु भएर भनेर मैले सोधेर, मलाई त फेरि यो हामीले पार्टीले गरेको होइन भने त्यहाँ प्रसाद राईले नै भनेको है फेरि मौखिक, अनि मैले कागज खोजेको, प्रसाद राईले मसँग कुरा गर्ने क्रममा यो पार्टीले गरेको, संसद पार्टीले गरेको होइन, संसद पार्टीको समर्थक हामी हौँ, अभियान सबै गरेको छौँ, तर कागजी रूपमा चाहिँ यो चाहिँ के भने सामाजिक रूपमा गरिएको देखाइएको छ भन्ने खालको कुरा गरेपछि त्यही कुरा मैले बोलेको मान्छेलाई पचेन। तर धन्न त्यो हर्क साम्पाङको उद्घाटन कार्यक्रममा बोलिदिइसकेपछि तिनीहरूको बोल्ती बन्द भयो होला। तर यसले के देखिन्छ भने हो त्यस्तै मोडल, राजनीतिक हस्तक्षेप बिनाको मोडल देशभरि चलायो भने र श्रमदान गर्ने मान्छेको जुन टिम छ उहाँहरूको यस्तो छ, सशक्त खालको छ क्या, टेक्निकल टिम पनि छ क्या, त्यो जानकारहरू मान्छे पनि, इन्जिनियरहरू पनि छन्, अरूहरू पनि छन्। भनेपछि उहाँले अब के गर्नु पर्यो, भौतिक पूर्वाधार, स्वास्थ्य होइन, पर्यटन, विभिन्न भिन्न भिन्न टोलीहरू बनाएर उनीहरूको चाहिँ प्रत्येक दिनको कति घन्टा काम गऱ्यो भने त्यो रेकर्ड राखेर वर्षभरिमा पुरस्कृत गर्ने अथवा 20 वर्ष भएपछि उनीहरूलाई केही इन्सेन्टिभ दिने खालको पनि प्रयासहरू गर्नु पर्यो।
त्यो उनीहरूको कुरा भयो, तर मैले खालि यसलाई यसको राजनीतिक बाटो सोधेको मैले।
उनीहरूले गर्छन्। तर यसले चाहिँ यसले उहाँको हाइट यति बढाइदिएको छ। हिजो भर्खर म एकजना सरलाई भेट्न गएँ अस्ति किर्तिपुरमा होइन, त्यो चन्द्रमान सर हुनुहुन्छ, प्रोफेसर डाक्टर हो उहाँ, नेवा भाषा पढाउनुहुन्थ्यो, एमएल अहिले पनि पढाइरहनु भएको छ, तर रिटायर गर्नु त्यो पनि रिटायर पनि पढाइरहनु भएको छ। उहाँले मलाई फोन गर्नुभयो, अनि उहाँले चाहिँ अब त्यो किताब माग्नुभयो क्या पढ्न भनेर, किताब दिएँ। किताब दिइसकेपछि एकपल्ट भेट, किताबहरू समीक्षा गर्नु भनेपछि मान्छे, अनि मैले भन्नु ओहो सर यो तपाईँले यसलाई उल्था गरिदिनुहुन्छ, अनुवादन गरिदिन्छ, हामी नेवारी भाषामा पनि छाप्छौँ भनेपछि किन नगरिदिनु, म गरिदिन्छु भन्नुभयो। हुवा हो भनेपछि त्यसो भए त अब उहाँले गरिदिनुहुन्छ भनेर मैले के अरे हाम्रो अग्र मिडियाका साथीलाई उहाँले लिएर गएँ हिजो, उहाँको घरमै गयौँ होइन, किन लोकेसन पनि हेर्नु पऱ्यो भने कति राम्रो रहेछ त्यो ठाउँ। अनि उहाँले भन्नुभयो यो पहिले कृष्ण रामलाई भगवान् मान्थे, यो कलियुगको चाहिँ नेपालको लागि नेपालको माटो सुहाउँदो काम गरेको देखेर, सत्य बोल्ने देखेर म त यो कलियुगको आधुनिक भगवान् चाहिँ नेपालको लागि हर्क साम्पाङ हो भनेर उहाँले भन्नुभयो एउटा प्रोफेसर डाक्टरले। त्यही भएर मैले यो किताब अनुवाद गर्न खोजेको भनेर भनिदिइसकेपछि त उहाँले तपाईँले भने हर्क साम्पाङलाई भेट्नुभएको छ, भेटेको छैन, मैले भेट्नु भएको रहेछ होइन। तर अब भेट्न चाह्यो भने उहाँले भेट्न जानुहुन्छ, उहाँलाई त्यो भेट्न ओर्न पनि त्यति इच्छा छैन, किनभने भेट भयो भने भेट भयो, नत्र एकदम त्यसमा लागिराख्ने होइन। तर हामीले आफ्नो ठाउँबाट नेवारी समुदायलाई पनि यो किताब पढ्नको लागि हामीले एउटा छापिदियो भने बनाइदियो राम्रो हुन्छ भने उहाँले म अनुवाद गरिदिन्छु भन्नुभयो। अनि मैले कुरा गरेँ। अहिले हेर्नुहोस्, अब भनेपछि एउटा मैथिली भाषामा पनि गर्न अर्को साह्रो छ भने अङ्ग्रेजीमा त भइसकेको छ। अब त्यो प्रेसमा दिएको छ, उनीहरूले डिजाइन मिलायो, त्यो हामी साउन 1 गते, किन आर्थिक वर्ष टपेपछि म साउन 1 गतेतिर निकाल्ने, 1-2 गते कुनै साउन महिनामा त्यसलाई निकाल्ने। अझ साउन 13 गते मेरो बर्थडे हो, बर्थडेकै दिन पारेर त्यसलाई कुनै उस बनाएर निकालौँ कि भन्ने सोचिरहेको छु होइन। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने मान्छे अब हाइट सेयर बजारमा डाक्टर सुरेन्द्र केसी होइन, प्रोफेसर डाक्टर सुरेन्द्र केसी पनि त्यहाँ गएर प्रशंसा गरिदिनु भयो, त्यहाँ हेर्नुभयो, अवलोकन गर्नुभयो, उहाँले त्यो कुराहरू ल्याइसक्यो। किन के भनेदेखि हर्क साम्पाङको क्रेज सट्टै माथि बढेको छ, उहाँको सेयर बजार मूल्य बढेको छ है। अनि त्यो बढिसकेपछि उहाँले कुनै पनि काम गलत गर्नुभएको छैन क्या, अहिलेसम्म गरेको काम राम्रो भयो। म त कहिलेकाहीँ के भन्छु, अलि उहाँले पनि लेख्नु भएको छ एक दिन त
तर एकदम त्यो उहाँका समर्थकहरू चाहिँ एकदम जातीय कोणबाट प्रतिक्रिया दिने खालको देखिन्छ डाक्टर साहब त्यो कमेन्टहरूमा।
होइन, त्यो
यत्रो अभियान भयो, छेत्री बाहुन त एउटा पनि देखिँदैन त भन्ने, अनि यो छेत्री बाहुनहरूको सबै बिगारेर सके, खाइसकेको थियो छेत्री बाहुनले भए धन्न जनजातिले भएर पुल बनायो, नभए त चन्दा पनि खाइदिन्थे भन्ने यस्तो खालको अलिकति जातीय ढङ्गको हिंसाको भावना चाहिँ व्यापक उहाँका कार्यकर्ता उहाँमा भनेको होइन।
सुन, तपाईँलाई भने मेरो सुन्न, मेरो थर हेरेर नि, विजय मिश्र थर हेरेर उहाँको नजिकको एउटा कार्यकर्ताले मलाई नचिन्दा भेट भएको थिएन, अनि म किताब लेख्दैछु भनेर हालेको थिएँ नि, किताबको कभर हालिसकेपछि त्यो मान्छेले कमेन्ट गर्नुभएको थियो क्या त्यहाँनिर। अब यो मिश्रले बाहुनले कति कति करोड कमाउने भयो किताब बेचेर भनेर उसको दिमागमा त्यो गएछ क्या, कति करोड कमाउने भयो त्यो किताब बेचेर भनेर भन्नेमा मैले कमेन्ट गर्नुभयो होइन। मैले केही भन्न, संजोगले सही त, सुन्न, संजोगले उहाँसँग मेरो पछि भेट भयो,
त्यो अतिवादीहरू अलि धेरै क्या उहाँको त्यो टिममा। ए त्यसरी लेख्नेसँग।
त्यसो लेखेसँग मेरो भेट भयो, भेट भयो भने फेरि किताब बेच्ने कुरामा भेट भयो क्या फेरि उहाँसँग। अनि सर मैले त यस्तो सोचेर लेखेको थिएँ, म त तपाईँलाई चिन्नै नसकेँ र यस्तो भनेर, तपाईँले त किताबबाट कमाउनु भनेर लेखेकै होइन रहेछ यो त भनेर उसले फिल भयो क्या उसलाई त्यहाँबाट, कमाउनु भनेर लेखेको होइन रहेछ, मैले यसरी पनि लेखेँ उसले। तर मैले त्यो लेख्न चाहिँ के भने मैले चिनेको थिइनँ, फेरि लेखेको देखेको थिएँ, कुन चाहिँ लेखेको मतलब भरिन होइन, एक प्रकारको गाली हो। अनि भने तर पछि उसले स्वीकार गरेर ए मैले गलत गरेछु सर भनेर भने क्या। त्यति भन्यो भने ठुलो कुरा हो नि त, गाली त कति खाइयो कति खाइयो, बुद्धले त गाली खाएको छ, हामीले खाँदा के हुन्छ?
अब त्यो हर्क साम्पाङलाई यो क्रिस्चियन हो भने के भने अनेक थोक भने उनीमाथि आवश्यकताभन्दा बढी लान्छना लगाएको जस्तो पनि लाग्छ, उनलाई आवश्यकताभन्दा बढी आरोपित गरेको पनि लाग्छ। अब उनको बोल्ने शैली आफ्नो छ, तर काममा उनको नियतमा खोट छैन भन्ने नै देखिन्छ अहिलेसम्मको हेर्दा। तर उहाँका हर्क साम्पाङका समर्थकहरू जो छन् उनीहरू अत्यन्तै त्यो उग्र जातिवादी र एकदमै त्यो पृथकतावादी दृष्टिकोण राख्ने अनि अन्य जातिप्रति तीव्र घृणा राख्ने यस्तो खालको प्रवृत्ति देखिन्छ क्या धेरै।
होइन होइन, पहिले सुन्न, पहिलेदेखि नै अप्ठ्यारो किराँत सभ्यतालाई ध्वस्त बनाउनलाई त गरेको छ नि त नेपालमा, त्यसै खालको छ। तपाईँले हेर्नुभयो भने मैले के भन्छ, राष्ट्रपतिमा सुभाष नेवाङलाई दिनुपर्थ्यो एमाले जित्ने बेलामा त्यो विद्यादेवी भण्डारीले त्यो हार्ने बेलामा सुभाष नेवाङलाई उठायो क्या।
होइन, त्यो एउटा शासकीय चरित्र भयो, प्रवृत्ति भयो, तर यी छेत्री बाहुन भन्ने
त्यो त हो, त्यो त्यही शासकीय चरित्रले जहाँ पनि तपाईँ शासकीय चरित्र म हेर्नु मेरो म
एकदम त्यो जातीय घृणामा केन्द्रित हुने क्या बढी।
सुन्नु, म पत्रकार महासङ्घको केन्द्रीय उपाध्यक्ष उठेको थिएँ होइन, चुनाव पहिले उठेको थिएँ, 4 भोटले म हारेको, यज्ञ शर्माले जित्नुभएको मैले हारेको है, तपाईँलाई पत्ता यज्ञ शर्मा हुन्छ नि उहाँले। अनि म त्यसो त लाहानमा थिएँ, जब म विराटनगर गएँ नि, अनि अब त्यो हुन्छ नि, म त डेमोक्रेट थिएँ, प्रेस युनियन नजिक भएको डेमोक्रेट मान्छेहरू, डेमोक्रेट समुदायको पहाडे समुदायले मलाई के भने, ए त मधेसी हो भनेर, मिश्र भनेपछि यो मधेसी हो भनेर यो मधेसी दिनुभन्दा बरु एमालेलाई दिउँ भनेर उनीहरूले चाहिँ उता भोट हालेको रहेछ क्या त्यो। पछि मलाई भने भेटेपछि त तपाईँ त मधेसी भनेर भोट नहालेको नि हामीले सर त तेरिका, न त तपाईँ जित्नुहुन्छ 4 भोट कम, हामी यति दिएको थियौँ दिया, तपाईँ पहाडीमा त्यहीँ आएर विराटनगर आएर थाहा पाएँ भनेर हेर्नुहोस् है। अब यो भनेपछि के त भन्दाखेरि उनी त थाहा नहुने मान्छेलाई अब कतिपय के भन्छ, त्यो त्यति राम्रो मान्छे त साथी हो है सधैँ फेरि भेट्ने
त्यो त्यस्ता मान्छेमा पनि जातीय सोच नै बढी रहेछ भनेपछि
रहेछ हामीभन्दा सिनियर मान्छे, हामीले रेस्पेक्ट गर्छ, सधैँ कार्यक्रममा भेट हुने मान्छे, त्यति पनि उसले भित्र मनमा के गरिरहेको रहेछ, पहाडी मधेसै हो भनेर मलाई व्यवहार गरिरहेको रहेछ नि उसले त।
पहाडे मधेसी भन्ने बोकिरहेको रहेछ।
एक दिन यहाँ आए कौशल चेम्जोङजी र साथी आउनुभएको थियो, उहाँलाई थाहा छ नि पहाडे समुदायको भनेर, एउटा टेलिभिजनमा गयौँ, अनि त्यो टेलिभिजन मान्छेले गोप्य कुरा गर्न आँटेको थियो, मलाई देख्ने त्यो चुप्प लाग्यो क्या, मिश्र थर देख्ने चुप्प लाग्यो कि उसले मधेसीको विरुद्धमा कुरा गर्न खोजिरहेछ त्यहाँनिर। अनि होइन फेरि सम्पादक हो है फेरि मान्छे, गौर घटनाको ठ्याक्कै पछाडि, गौर घटनाको पछाडि मधेसीले के गर्यो भन्न खोजेको, म कौशलजीसँग गएको होइन, उहाँ त पहाडे समुदायको कुरा गर्न मिल्छ भनेर भन्नुभएपछि बल्ल त्यो मान्छेले कुरा गर्यो, हेर्नुहोस् है त। अनि सम्पादक भएर के गर्नु, जात अनुसार बोल्दो रहेछ।
अनि अब कहिलेकाहीँ मलाई के भन्छन् दुईजना मधेस मान्छेबाट यो पहाडै मिश्र भन्छ, कसैले मधेसै मिश्र भन्छ होइन। अनि दुईजनाले बाजी मारेर आएछन् क्या, सर हामीले बाजी मारेर पहाडै मिश्र कि मधेस भन्नु भनेर। अनि मैले जिस्केर त्यो दुईजनाको बाजी पैसा मलाई दियो भने मात्रै म भन्छु, नत्र म भन्दिनँ भनेर मैले भनिनँ क्या त्यति। हेर्नुहोस् है, भने सोच क्या कस्तो हेर्नुहोस् है। अनि त्यो सोच अहिले पनि मरेको छैन। त्यो सोचको शिकार जनजाति समुदायको मान्छेहरू भएकै हुन्। काठमाडौँको पशुपतिको सोच त्यो लिङ्ग पनि किराँतहरूले राखेको त निकालेर फ्यालेर लिच्छवीहरूले अर्को ल्याएर के अरे अर्को ल्याएर राखेको छन्। अनि त्यहाँनिर यी त्यो अहिले जुन राखेको हो नि त्यो त मल्लकालमा मुस्लिमहरूले फेरि आक्रमण गरे, फेरि अर्को हटाएर अर्को मल्लले पनि राखेको। तर त्योभन्दा अगाडिदेखि इतिहास हेर्नुभयो भने सुरुमा ग्वालाको जुन भेटिएको त्यो त होइन नि त अहिले त। त्यस पछाडि किराँतहरूले अर्को राखे आएपछि होइन, पहिले गोपालकाल महिषकाल भयो त्यही रह्यो। अनि किराँतकालमा अर्को राखे वर्चस्व भएपछि किराँत आकृतिको त्यही बाहिर छ नि अहिले विरूपाक्षको भनेर, त्यो चाहिँ त्यहाँ थियो पहिले। अनि त्यो अनि फेरि आकृति मिलेन, त्यो आर्यहरूको आकृति अनुसार छैन भनेर अनि फेरि लिच्छवीहरूले के अरे त्यसलाई निकालेर यता राखिदिए, अनि त्यहाँनिर अर्को राखे। अब त्यस पछाडि मुस्लिमहरूले फेरि आक्रमण गरे, त्यो तोडफोड भयो नि त, अलिकति छुइयो भने अथवा के भने त्यो चाहिँ यता साइडमा के टुट्यो होइन, टुटेपछि अर्को ल्याएर राखे मल्लकालमा फेरि त्यही पछि ल्याएको चाहिँ त्यो अहिले हो नि त भने चार पटक फेरि त्यहाँ पनि त्यहाँ जातीय कुरा छ कि छैन त।
तोडफोडै भयो, त्यो टुटो त्यो शिवलिङ्ग टुटो।
पशुपतिमा त जातीय कुरा छ, धार्मिक कुरा छ। महादेव नेपालमा त यहाँ उहाँ जहाँ तहाँ महादेवको मूर्ति छ नि, सबै महादेवको मूर्तिमा हिन्दू मात्रै पस्यो भने कहीँ लेखेछ? एउटा पशुपति मात्रै लेखेछ।
यसलाई के सहज रूपमा स्वाभाविकै हो भनेर लिने त डाक्टर साहब? त्यसो हो भने जातीय घृणालाई पनि सहज लिने र
त्यही हो, नेपालमा त्यो जातीय घटना त्यति छ, त्यही भएर उनीहरू आक्रोश व्यक्त बिस्तारै थाहा पाउँछ कि उनीहरूले।
होइन, यो छेत्री बाहुनहरूलाई चाहिँ जे भन्दा पनि हुन्छ भन्ने खालको एउटा मनोविज्ञान क्या।
जसरी म होइन, त्यो त उपाध्यायले गर्दा त्यो एउटा छ नि, एउटा त्यो विश्वकर्मा पूजा गर्छु नि हामी, त्यो के अरे भीम उपाध्याय हेर्दा विश्वकर्मा जस्तो लाग्छ भगवान् त। उनले अति गरेको नि त, मैले उसले त मेन्टल कविता लेखे जस्तो लाग्छ होइन, मेन्टल पोएम लेखे जस्तो लाग्छ, किनभने जे पनि लेखिदिएको छ, यस्तो भनेको छ उस्तो भनेको छ, किन भन्छन् भन्दा थाहा छैन मलाई त्यो त। अब तपाईँसँग अस्ति मैले भने कि भनिनँ थाहा छैन।
उनको पनि फेरि अति नै छ त्यो अलिकति,
त्यही त, अनि त्यो अति भएपछि उनीहरू पनि के भन्छ, अब के जस्तालाई त्यस्तै त भन्ने त भन्नै पऱ्यो। ऊ त सचिव भइसकेपछि सभ्य हुनुपर्ने, सचिवलाई त सभ्य बनाउन सकेको छैनौँ, जनै पनि हेर्नुपर्छ सभ्य लाउँछन् कि असभ्य लाउँछन् भनेर लाउन त आउँथ्यो होइन। किनभनेदेखि यति गाली गर्छन्, यति कविताको शैलीमा लेख्छ, त्यहाँको म त फिल्डमा गएर हेरेर उसले भनेको कुरा फरक रहेछ नि त। अनि मैले त एकपल्ट उसलाई मैले तपाईँसँग भने कि भन्ने मिडियामा 5000 पुल बनायो भने यसले, म 5000 झुलुङ पुल बनाएको यति अनुभव छ भनेपछि मेरो दिमाग के गयो भने ओहो 5000मा एउटाको 50 लाख लागेको भए कति खरबपति हुन्छ, अनि 10% पिसी लिन्छन्, त्यो पिसीबाट इन्जिनियरले 2% पाउँछ भन्छन्, अनि त्यो 2%बाट पाउने हो भने हिसाब निकाल्ने 50,000 50 लाखको दरले एउटा पुल गर्ने 5000 गर्दाखेरि 50 करोड रुपियाँ पिसी हुँदो रहेछ। त्यसो त्यो 50 करोड रुपियाँ चाहिँ कागजमा साइन गरेर तपाईँ लिनुभयो कि इलिगल रूपमा लिएर गोजीमा हाल्नु खाममा भनेर सोध्नु खोजेँ क्या उहाँलाई।
होइन उहाँको अलि बढ्तै छ त्यो देखिन्छ त्यो, किनभने एकदम त्यो अब काम श्रम गर्ने मान्छेले किन भात खायो भन्ने खालको प्रश्न उपाध्यायजीको त्यति उपयुक्त छैन।
त्यही त उहाँले त बढ्ता गर्दा हामीलाई पनि अप्ठ्यारो कि। त्यही त उसले त भात खायो, मान्छेले चन्दा दिएको, तपाईँले त पिसी लिएर 50 करोड खाइसक्नु भयो देखियो कागजले त हेर्दा।
होइन, उहाँलाई त अब उहाँको बारेमा के भन्ने र, तर यो मामलामा उहाँ जे लेख्दै हुनुहुन्छ त्यो अलिकति नगरेको भए हुन्थ्यो यस्तो भन्ने मलाई पनि लागेको छ।
त्यही त हामीले सचिवहरू राम्रा हुन्छन् भनेर सोचेको होइन, तर एउटा सचिवले गर्दा अरू सचिवलाई पनि मूल्याङ्कन अप्ठ्यारो हुने भयो नि त। एउटा सचिवको कारणले गर्दाखेरि अरू सचिवलाई कस्तो मूल्याङ्कन हुने भयो त? सचिव भनेको ठुलो हामीले त गौरव गर्नुपर्ने पदहरू नै हो होइन भने त। अब त्यसो भएपछि केही भयो कि उहाँलाई,
हेर्दाखेरि विश्वकर्मा बाबा जस्तो एउटा भगवानको जस्तो रूप छ।
त्यही त मैले विश्वकर्मा बाबा नै भन्छु, हो रूप छ, मैले भनेको पनि त्यो त्यही भएर उहाँले चाहिँ मेन्टल कविता लेख्नुहुन्छ। अब मेन्टल कविताको पछि लाग्नु नलाग्नु परोस् भनेर मैले फेसबुकै उडाइदिएको। मसँग मेरो फेसबुकमा अब साथीहरूलाई मैले फेसबुक पेजै अस्ति डिलिट गरेँ। ए कति यो मेन्टल कविताहरू सुन्नु, किन दुईतिरबाट कम्पिटिसन हुँदा दुइटैको मेन्टल कविता छ क्या। राजसपाका मान्छेहरूले पनि समर्थकहरूले पनि मेन्टल कविताहरू धेरै लेखे, श्रम संस्कृति पार्टीका मान्छेहरू पनि केही मान्छेहरूले फेरि मेन्टल कविता लेख्न थाले, दुइटैको जुवारी हुन थाले। अनि त्यो जुवारी हेर्दा हेर्दै हामीलाई पनि त्यो अप्ठ्यारो हुन्छ नि त, त्योभन्दा हट हेर्दै नहेर भनेर। अनि मैले त्यो चाहिँ पुरा पुरानो इतिहासै डिलिट गरिदिए, एउटा नयाँ तरिकाले जानुपर्छ अबको जमानामा। अब हर्क साम्पाङ पनि बिस्तारै हर्क
वास्तवमा हर्क साम्पाङले एउटा नमुना काम गरेका छन्, उनीहरूको आफ्नो
गरेका छन् उसले त। मैले के भन्छ, हर्क साम्पाङ र बालेन्द्र शाहको कुनै न कुनै दोबाटोमा गएर भेट हुनुपर्छ र उनीहरू साथ हिँड्नुपर्छ भनेर म त बारम्बार भनिरहेको छु। अहिले जतिकै झगडा गरेको त्यो कि झगडा गर्ने
अब त्यो आफ्ना आफ्ना प्रवृत्तिहरू छन्, त्यो कति एक ठाउँमा आएर यी दुईटा खरेहरू भङ्गालाहरू कसरी कहाँ गएर अँगालो हाल्ने हुन् या होइन, त्यो अर्कै खालको कुरा भयो, छुट्टै प्रवृत्तिहरू छन् उहाँहरूसँग। तर पनि यदि सुधारै गर्ने हो, बनाउने नै हो भने सबै मिल्नुपर्छ, उहाँहरू मात्रै होइन, सबै एकजुट भएर पछि मात्रै यो देश बन्छ भन्ने मनोविज्ञान राखियो भने एउटा अर्थ हुन्छ होला। होइन भने त अब जेको पनि विरोध गर्ने भन्ने खालको, त्यहाँ श्रम संस्कृतिमा काम गर्न जानेहरूले भोकै काम गर्नुपर्ने हो नि, भात खान मिल्छ भन्ने टाइपको आलोचना, त्यो त धेरै हदको आलोचना हो नि।
अनि होइन, ऊ अलि जमिनदारी मान्छे होला नि, अनि उसले नोकर सोकर राखेको होला नि गाउँघरमा, त्यसरी नोकरलाई हेप्ने चलन हुन्छ नि त, मालिक मालिक भन्ने होला।
त्यो एकदम एकदम त्यो चाहिँ आपत्तिजनक खालको नै छ उहाँको।
त्यही भएर मैले श्रमदानलाई सम्मान गर्ने चलन त्यो सचिवमा रहेनछ। श्रमदानलाई सम्मान गर्नुपर्छ भनेर मैले तपाईँलाई अघि भने नि, उहाँहरूको 20 वर्ष गएपछि जसरी भीम उपाध्यायले पेन्सन खाइरहनु भएको छ नि उहाँले अहिले, हो त्यो पेन्सन खाएको जस्तै त्यो श्रमदान गर्नेहरूले पनि, प्रसाद राईहरूले पनि पेन्सन खान थाल्यो भने अनिखेर पेन्सन दिने भने अहिलेदेखि निर्णय गर्ने, यति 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 वर्षमा यति घन्टा काम गऱ्यो भने यति रेमुनेसन दिने एक्स्ट्रा भनेर सरकारले पनि गरिदियो भने गजब हुन्छ। अब त्यस्तो गराउनु पर्नेमा भात खाए मासु खायो भने छ भने हेर्नु त, आफूले उसले 50 करोड उस उहाँकै बनाएको 5,000ले उहाँले बनाएको हो, तर 5,000 गर्ने गफै दिएको भने मलाई भन्नु छैन, 4,000 बनाएको भयो भने त्यो अनुसार पनि केही करोड त पैसा भयो पिसीबाट 2%बाट। त्यो पिसी चाहिँ लिगल हो कि इलिगल हो उहाँले भनिदिनु पऱ्यो क्या। अब एउटा सचिवको नजरमा पिसी लिगल हो कि इलिगल हो भनेर
ठिक छ डाक्टर साहब, यो एउटा उहाँले त्यो खालको आलोचना, त्यति तल्लो आलोचना, भातको मासु भातको भन्ने कुराको आलोचना यति तल ओर्लेर नगरिदिएको भए हुन्थ्यो, तर अब गर्दै हुनुहुन्छ। उहाँका पनि केही डकुमेन्टहरू होला, केही होला उहाँको पनि यसका पछाडि, तर त्यो एकदमै त्यो अप्रिय लाग्दो नै छ उहाँको त्यो खालको कमेन्ट मिलेन।
उहाँको पदको हैसियत अनुसार मिलेन
अब त्यो उहाँलाई त्यसो नगर्न सुझाव दिनु सबैले राम्रो हुन्छ, उहाँका शुभचिन्तकै हो हामी, त्यस कारणले पनि उहाँ पनि एउटा सार्वजनिक व्यक्तित्व हो, त्यो एउटा पाटो रह्यो। तर डाक्टर साहब, अब जान्छ परिस्थिति कसरी तपाईँको देखाइमा, नेपालको राजनीतिक परिस्थिति कसरी जान्छ होला?
होइन। यहाँनिर के छ भने हुलको राजनीति फेरि सुरु हुन्छ, डन प्रवृत्ति फेरि हाबी हुन्छ। यसमा के देखिन्छ भनेदेखि बिरालोलाई चारवटा ढोका बन्द गऱ्यो भने के हुन्छ, उसले झम्टिन्छ। एउटा निकास चाहिँ दिनुपर्छ क्या, बाहिर भाग्ने भयो भने निकास दिनुपर्छ क्या। त्यो के अरे कसको चाहिँ कुनै के पासपोर्टै रोका गर्यो यताउता गरेको छ नि। अब त्यो बिरालोलाई चारतिर घेर्यो भने शेरले त्यसले न्यार त गरिहाल्छ। त्यसैले अब विभिन्न पार्टीहरू न्यार गर्नलाई सङ्गठित हुँदैछन्, कार्यगत एकता गर्ने भनेर सङ्गठित हुँदैछन्। यिनीहरूलाई एउटा निकास चाहिँ दिनु। पहिले पहिले अख्तियारले के गर्थ्यो भने नि, एकजना हाम्रो गाउँतिरको मान्छे हुन्थ्यो, जिल्ला शिक्षा अधिकारी हुनुभएको रहेछ उहाँ। अनि मलाई त अख्तियारले चिठी काटेर डराउनु, पस्नुहोस् न भित्र भन्दा पनि नजाने डरले पक्रेर थुनिदिन्छ भनेर के भित्र पस्दै पस्नु भएन। अनि एकजना चिन्नु भएको मान्छे हुन्थ्यो कि त्यो अख्तियारको सदस्य पनि नयाँ नयाँ भएर नै, उहाँको के पोलिसी रहेछ भने नि, उसले पैसा खाएको हो भने महसुस गरेर पैसा तिर्दियो भने हामी त्यसलाई एकपल्ट छोडिदिन्छौँ भन्ने पनि रहेछ। त्यस्तो पनि नियम रहेछ त्यहाँ। त्यो विष्णु पौडेललाई त्यही छोराको काम त्यही भएको रहेछ नि त, त्यो एउटा क्लज राखेको रहेछ क्या त्यहाँनिर। त्यो अन्तिम उपाय हुन्छ नि कहिलेकाहीँ त्यो गर्नु हुँदा। त्यसरी उसले चाहिँ जति खाएको हो त्यो पैसा बराबरको उसले के अरे रसिद काटेर यो भर के हुन्छ खाता नम्बर जस्तै फिर्ता गऱ्यो भने उसलाई हामी एकपल्ट मिना गरिदिन्छौँ, किन नबुझेर गऱ्यो नि त।
राज्यलाई फिर्ता गर्यो भने
उसको कथा कस्तो थियो भनेदेखि ऊभन्दा अगाडिको दुईवटा एजेन्सीहरूले त्यहाँनिर बनाउन दुईपल्ट पैसा दिइसकेको रहेछ, अनि घर बनाएको फोटोसोटो पनि ल्याएर हालिसकेको रहेछ। अनि ऊ चाहिँ अब फेरि थप पैसा गयो नि त, उसले पनि दियो, ऊ फेरि छोरा भएर अर्को ठाउँमा गयो, अर्कोले पनि दियो, चार पाँचजनाले चार पाँचजना फसे। अनि फर्स्ट गल्ती गर्ने त पहिलो जिसिए पो हो त, अरूले त के भने ऊ कन्टिन्यू छ होला भन्ने भयो, जोडे मात्रै हो।
त्यसमा जोडिए, अरू त जोडिन आइपुगेका मात्रै।
अनि त्यहाँ त घरै बनेको रहेछ क्या, घरै स्कुलै बनेको छैन, पैसा ल्याएर खाइसक्यो हेर्नु, स्कुलको त नाम निशानै छैन, त्यस्तो रहेछ भएको। अब तेस्रो पटक आएको उसले त बिचार थाहा पाएन मेरो यो त्यो तपाईँको पालामा कति आउँछ कमिसन त आउँछ नि त, त्यो पैसा फिर्ता गरिदिनु, त्यो मान्छेले फिर्ता गरिदियो। अनि त्यो नियम विष्णु पौडेलको पनि नियम त्यही रहेछ, छोराको एउटा केस भएको थियो त्यस्तै नियम रहेछ फिर्ता गर्ने। अनि मैले पनि अहिले के भन्छु बालेन शाहलाई, आफ्नो अख्तियार त्यो नियम रहँदो रहेछ। केपी ओलीले खाएको छुइनँ भन्छन्, अथवा प्रचण्डले, अहिले प्रचण्डले भनिसक्यो हामीले यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर, पैसा चाहिँ एमाउन्ट बताएको छैन, तर हामीले गलत गऱ्यौँ भने एमाउन्टै बताएर कुनै ठाउँ विदेशमा लगेर राखेको भए पनि अथवा यतै कतातिर गार्डन भए पनि अर्काको नाममा राखेको भए पनि ल है त्यो पैसा मैले चाहिँ यति गरिदिएँ हो, मलाई भयो जनतासँग माफी पाऊँ भनेर चट्ट सुन सरकार भन्यो। अब उनीहरूलाई के भन्ने अब त्यसलाई, किनभनेदेखि एउटा हरिज भन्ने एकजना हरि भन्ने मान्छे पाण्डे हो क्या, उद्योग वाणिज्य सङ्घको उ थियो क्या, उद्योग के मन्त्री पनि भएको थिए पोखराको। तिनले म भ्रष्टाचारी हुँ, मैले भ्रष्टाचार गरेँ, मलाई कारवाही गरौँ भनेर उसले सार्वजनिक भनेको थियो। मैले गल्ती गरेको छ, भ्रष्टाचार गरेकै छु, मलाई कारवाही गरी पाऊँ भनेर उसले त सार्वजनिक मिडियामा भने क्या मन्त्री भएको मान्छे एउटा महसुस त गर्यो नि कम्तीमा। कानुन कारवाही गर्ने कानुनमा कानुन छैन होला, मुखले भनेपछि त कारवाही गर्नु छैन होला होइन, त त्यसरी फिर्ता गर्न सकिन्छ। जस्तो तपाईँले अब देवेन्द्र पौडेलको कुरा आउँछ, त्यो जुन छ नि त्यहाँ बतास कम्पनीले लिएको त्यो त्यहाँको मणिपाल कलेज, त्यो बेच्नै नपाउने, सेयर बेच्न पाइँदैन त सरकारको हुन्छ, 30 वर्षलाई 29 वर्षलाई दिएको थियो, तर त्यो सेयर बेच्न पाउने भनेर उनले शिक्षा मन्त्री हुँदा निर्णय गर्दै फेरि एउटा पहिले एग्रिमेन्ट हुँदा बेच्न नपाउने गरी 29 वर्षलाई लिजमा दियो एउटा कम्पनीलाई। त्यो कम्पनी पछि के गर्यो भने त्यसले बेच्न पाउँछ भनेर त्यो बतास कम मान्छेहरूले अनि किनेर चाँडा सेयरमा किने, अनि अर्को साल सेयर बढाएर फेरि दुईवटा तिनवटा पौडेल थपेर फेरि 8वटा बनाए। अनि पौडेल फेरि त्यही जिल्ला जुन जिल्लाको हेर्नुहोस् है त्यो पौडेलको घर छ, देवेन्द्र पौडेलको घर, त्यही जिल्लाको मान्छे सबै पौडेल भनेपछि त घुमाएर सेयर लियो भने अब त्यसो भए त्यो त मैले यसरी गल्ती गरेको त्यो डकुमेन्टरीले बोल्छ क्या। फेरि मैले त शिक्षा मन्त्री हुँदाखेरि सेयर बेच्न पाउँछ भनेर पहिलेको सरकारको सेयर बेच्न नपाउने जुन सहमत थियो त्यसलाई उल्लङ्घन गरेर यति पैसा फाइदा भयो त्यहाँनिर, त्यो पैसा म फिर्ता गर्छु भनेर देवेन्द्र पौडेलले भन्यो भयो भने मिल्छ नि त होइन,
त्यो प्रावधान भएपछि त मिल्ने भयो।
मिल्ने भयो होइन, त्यसरी मिल्छ। तर त्यस्तो त्यो कुरा त्यहाँ पुगेको छैन। हेर्नुहोस् अहिले सुबकजीले धेरै उठाइरहनु भएको छ, बालेन्द्र शाहको सचिवालयले धेरै त्यस्ता कुराहरू खोजिरहनु भएको छ, गरिरहनु भएको छ। निर्मला पन्तकै केसमा कहाँ कहानी छ, को पक्राउ परेर पत्रकार भनेर खुब मान्छे प्रचार गर्दैछन्,
अब प्रमाण भेटियो भन्दै हावादारी चाहिँ सबै त्यो एउटा एसएमएसको कुरा लिएर
हावादार कुरा गर्छन्। गड्डा चौकीको 3 दिनको किन हटाए?
त्यो बिचरा ख्याम भण्डारीलाई यस्तो खेदिएको छ अहिले। अब त्यो मलाई चाहिँ एकदम त्यो बिचरै भन्न मन लाग्यो क्या।
त्यही त होइन, भन्नुहोस् त अलिकति
उनी वास्तवमा सत्यको पक्षमा लडिरहेका छन्, तर अब उनको सालो जगाउनलाई यसो गरौँ भनेर चाहिँ कति मूर्ख।
लडिरहेछन्। अब त्यो सालोको त सुन्नु न, यस्तो त्यो जसले त्यो भनेको छ नि त्यो सालोको त उनीहरूले डिएनए टेस्ट गराए, के टेस्ट गराए हेर्नुहोस्, भेष ऊ टेस्ट गराए, दिलीप गराइसक्यो, नभेटेर छोडेको पुलिसले किन छोड्थ्यो उसले भने छोड्ने कुरा आउँदैन।
दिलीप सिंह विष्ट।
तर 3जना मान्छे 2जना मान्छेको चाहिँ 100भन्दा बढी गर्दा त्यो 3जना मान्छे गरेको छैन भने त्यहाँको समाजले भन्यो मलाई, महेन्द्रको समाजले 3जना मान्छे नाउँ म यहाँ भन्दिनँ किन उनीहरूको इज्जतको कुरा छ होइन, तर सुदन गुरुङजीलाई म त नाउँ भनिदिन सक्छु अथवा उहाँलाई थाहा, मैले 3जना भन्थेँ उहाँले बुझिसक्नुभयो, गृहमन्त्री त हो, त्यही त।
हो, होइन, प्रहरीलाई थाहा छ, सबैलाई थाहा छ नि डाक्टर साहब।
त्यो 3जनालाई पक्रेर ल्याएर होइन कि त्यत्तिकै ल तपाईँ सहयोग गर्नुहोस् भनेर उनीहरूको पनि टेस्ट गरेपछि उहाँहरूको अनि पछि लास्टमा मिलेन भने पनि सक्यो नि त, अथवा नभएको रहेछ भने तर मिल्यो भने तिनीहरूलाई झ्यापझिप पारे भइहाल्छ।
अब यो पछिल्लो समय यही विषयलाई लिएर त्यस बेलाका तत्कालीन एसपी को एउटा अन्तर्वार्ता आयो यही सन्दर्भमा, जब यो नयाँ तरिकाबाट छानबिन पुनः फाइल खुलो भन्ने कुरा भयो, त्यस पछाडि उनी अतालिँदै आएर अन्तर्वार्ता दिए। त्यस पछाडि ख्याम भण्डारी, पत्रकार ख्याम भण्डारीको पनि यो अदालतको के अरे मानहानि गाली बेइज्जतीको मुद्दामा गरेको फैसलाको कार्यान्वयन भनेर उनको धरपकड गरियो। के देख्नुहुन्छ डाक्टर साहब, यो अनुसन्धानले टुङ्गो पाउला?
होइन, यसो मैले यसो हो, तपाईँले हेर्नुहोस्, त्यो चाहिँ पहिले नै पुरानो निर्णय भएको थियो पक्राउ गर्ने भनेर,
अनि पक्राउको त त्यो अर्थै छैन, गाली गलौजको मुद्दा पुरानो निर्णय भएको थियो, अहिले आएर कार्यान्वयनका लागि भनियो।
त्यही त
यहाँ मसला चाहिँ निर्मला पन्तको काण्डसँग जोडेर बनाइदिए त्यो युट्युबरहरूले।
भन्यो बनायो, त्यो त होइन, त्यो त होइन, त्यो त गलत हो, यो त थाहा नपाएर हो, त्यो पुरानो केसमा थियो, त्यही त कुरो बनाएको हो।
थाहा पाएर पनि हो, कतिले जानी जानी यसलाई प्रोपोगन्डा बनाएको पनि हो।
तर मैले भने त्यो दिलीप सिंह विष्टले त्यो घटना गराएको भए त्यो गड्डा चौकीको सिसिटिभी 3 दिनको हराउने थिएन, किन त्यो भनेको त मतलबै थिएन नि गड्डा चौकीतिर एउटा त्यो कुनै न कुनै भिआइपी नै हुन्छ भन्ने कुरा त गड्डा चौकी हटाएकोले देखियो है। दोस्रो, एक्लै मान्छेले त्यो पानीमा उता लगेर फाल्न सक्दै सक्दैन, जुन ठाउँमा त्यो खोला छ नि, यतापट्टि साइकल उतापट्टि लास भएको ठाउँमा त्यहाँ त्यो खोलाको खोल्सोबाट फेरि साउनको महिनामा साउन 10-11 गते घटना हो, त्यहाँ म अस्ति जाँदा भेल थियो ठुलो, अनि त्यो भेलबाट उतातिर एक्लै त सक्दै सक्दैन, त्यो ड्रगिस्टले एउटा भनेर आरोप लगाएको मान्छे सक्दैन, त्यहाँ कम्तीमा 2जना 4जना चाहिन्छ। त्यति भएपछि त्यो मान्छेलाई आरोप लगाउनु बेकार थियो अथवा उसको टेस्ट गरेर होइन भनेपछि अब फेरि त्यही हो भनेर आरोप लगाउनु चाहिँ गलत हो। टेस्ट गर्न बाँकी 3जना जुन जनावाज छ तिनीहरूको टेस्ट गर्नुहोस् न भन्ने कुरा थियो, टेस्ट गराए भइहाल्यो नि।
तर यसका थुप्रै प्रमाणहरू नष्ट गरियो। अब कति नै बलिया प्रमाणहरू होलान् र यो टुङ्गा पुग्ला र भन्ने खालको कुरा पनि छ। अपराधीहरू छुट्न सक्ने सम्भावना बढेर गयो भन्ने खालका कुराहरू पनि छ डाक्टर साहब।
त्यो तिनजना सुन्न, त्यो तिनजना मध्ये एकजना भिआइपी, दुईजना त त्यतै बस्ने मान्छे मात्र, एकजना भिआइपीको मान्छे उनी चाहिँ त्यहाँ त्यो दिन आसपासमा त्यहाँ पुगेका थिए कि थिएन भने उनले बोकिराख्नु त्यतिखेर तत्कालीन मोबाइलबाटै त्यसबाट थाहा पाइन्छ।
सबै कुरा त्यो होटलदेखि लिएर त्यो बाटो र गड्डा चौकी र होटलसम्मको दूरी हेर्ने बित्तिकै, त्यहाँभित्र भएका गतिविधि हेर्ने बित्तिकै थाहा भइहाल्छ डाक्टर साहब।
त्यही त हो, त्यो भएपछि
त्यति कुरा थाहा नपाउने खालको प्रहरी हो र नेपाल प्रहरी।
त्यही त उनीहरूलाई दबाब, मैले प्रहरी गल्ती छैन, प्रहरीलाई दबाब दिइयो जसले गर्दा प्रहरीले त्यतिखेर गर्न सकेन। अब प्रहरीलाई दबाब दिने मान्छे तिनीहरू अहिले सत्तामा छैनन्, त्यही भएर प्रहरीसँग सहयोग माग्यो भने गृहमन्त्री दिनुहुन्छ। तर यसमा रवि लामिछानेले फेरि मैले भनिहालेँ त्यो विष्टको नाउँ त्यही हुनुपर्छ भनेर उसले दबाब दिएर त्यो प्रमाणित गर्न खोज्छन् भनेदेखि उनलाई फेरि ठुलो घाटा हुन्छ। सत्य चाहिँ ल्याउनु छ भने, किन मैले पनि रिसर्च गरेँ, मेरो रिसर्च पनि गलत हुनसक्छ, फेरि दोहोऱ्याएर जुन जनताले भनेको तिनवटा मान्छेलाई पनि त्यो टेस्ट गराउनुपर्छ, अब त हामी सत्तामा गयौँ नि भनेर सुदनजीलाई उहाँले रविले नै भन्नु पऱ्यो क्या। त्यो चाहिँ
डाक्टर साहब, समग्रमा अब फेरि एउटा खालको बिरालालाई पनि थुनेर हुँदैन, निष्कास हुने बाटो दिनुपर्छ भन्ने खालको कुरा डाक्टर साहबले जसरी भन्नुभयो, त्यो ढङ्गको एउटा ऐठन पर्ने परिस्थिति अब तयार हुन्छ भन्ने हो डाक्टर साहबको कुरा।
महात्मा गान्धीले त्यही गरे क्या। महात्मा गान्धीले के भने कुनै कर्मचारीलाई कारवाही गरेन नि त, ब्रिटिसले राखेको कर्मचारी हटाउनुपर्छ भने त्यहाँ खुब उठ्यो कुरा, उसले पनि हटाउनु हुँदैन, हटाउनै दिएन कुनै कर्मचारी, त्यही कर्मचारीबाट काम चलायो। अब यहाँ चाहिँ के छ भने 55 वर्ष 30 वर्ष लगाएर 15,000 कर्मचारी हटाउने अनि एकैचोटि सचिव सरहको मान्छे नियुक्ति गर्नु पाउने अधिकार राख्ने अनि सचिवै तिनीहरूलाई भर्ना गरिदिने भन्ने जुन छ सोच, यसले त खतरा कुरा देखिन्छ नि त। त्यसैले गर्दाखेरि कर्मचारी ब्युरोलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा एकदम होस पुर्याएर गर्नुपर्छ,
यसले स्वतः राजनीतिलाई पनि आकर्षित गरिहाल्छ।
धेरै गरिहाल्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।